तपाईँ चाहिँ विकेन्द्रीकरण हुनुपर्छ भन्ने कुरामा चाहिँ बढी मान्यता राख्नुहुन्छ र नेपालमा चाहिँ राजनीतिक परिवर्तनसँगै अहिले चाहिँ विकेन्द्रीकरणको अभ्यासको रूपमा सङ्घीयता सुरु भएको छ।
मैले भने नि अघि अलिकता यो माओवादीसँग कुरा नमिलेपछि हापुरे वार्ता भएको थियो होइन। त्यसमा सूर्यबहादुर थापा प्रधानमन्त्री थिए र सूर्यबहादुरले चाहिँ के गरे भने त्यहाँ वार्ता त मिलेन कि संविधान राजालाई चाहिँ संविधानमा राख्ने होइन, राजा सहितको राजा बेगरको कुरा आयो, राजसहितको संविधान नबनाउने भन्ने कुरा आएर त्यहाँ वार्ता पारियो। त्यो बेलामा हामीले टोटल डिस्कसन गरिकन नेपालको मोडेल चाहिँ तयार गर्यो, अबको नेपाल कस्तो हुने, कानुन समेतको त्यहाँ डिटेल राखेर यत्रो यत्रो छ त्यो अघि, त्यो चाहिँ नै हामीले बनायौँ। त्यो हामीलाई 3 महिना टाइम दियो, 3 महिना तयार भयो। तर सूर्यबहादुर थापा हटे त्यतिखेर। त्यो हटेपछि अनि अर्को शेरबहादुर देउवा त्यो प्रधानमन्त्री भए। अब प्रधानमन्त्री भएपछि हामी त अलमलमा पऱ्यौँ अब होइन, के गर्ने। अनि पछि म्याद थप्यो, 2 महिना थप्यो। शेरबहादुर देउवाको उसमा मन्त्री परिषदको उसमा चाहिँ नि टाइम मिलाएर हामी लिएर गयौँ। त्यो लिएर जाँदाखेरि उहाँले चाहिँ नि लिनुभयो त्यहाँ मन्त्री प्रधानमन्त्रीको उसमा बैठक कोठामा लिनुभयो। अनि यसो हेरेर ल तपाईँहरूले राम्रो काम गर्नुभएछ, ल अब अहिले ऊ मन्त्री ऊ छैन, संसद छैन, यो चाहिँ नि भनेर सचिवलाई विमल कोइराला थियो त्यतिखेर, उहाँलाई दिएर त्यो कता थन्क्यो हरायो। नेपालमा अलिकता नेपाली भावना भएको हो मान्छे हो भने त्यो पञ्चायतले जे जे गरेको त्यो नेपालकै विद्वानहरूले बनाएका हुन् पञ्चायतको। त्यो इन्डियासँग र त्यो चिनसँग नमिल्ने सिस्टम हाम्रो आफ्नै मौलिक, त्यसैलाई सुधार गरेर थप्ने अरू जे नपुग्थ्यो लगाएको भए यो देशको आइडेन्टिटीमा पनि एकदमै चाहिँ माथि पुग्ने हो कि यो देशको चाहिँ नै जनताको लेभलको चाहिँ कामहरू पनि सबै अगाडि बढ्ने है। यो विकेन्द्रीकरण थियो। अब अहिले भन्नुहोस् न, एउटा दुर्भाग्य है, देश बनाउँछु भनेर आउनेहरूको चाहिँ नि नेपालको ज्ञान देखिएन। नेपालको ज्ञान भइदिएको भए उयो एउटाले भन्थ्यो नि सुनको थालीमा हामी मागेर हिँड्छौँ भने जस्तो, त्यो गर्नुपर्ने अवस्था थिएन। नेसनल डेभलपमेन्ट गर्ने प्रकारको न संसद छ, संसद हामीले देखिहाल्यौँ, झगडा गर्ने, एक आपसमा दोषारोपण गर्ने, विकासको छलफल खै केही पनि छैन। त्यस कारण एकदम दुर्दशामा छ यो देश। भोलि के हुन्छ भन्न सकिन्न यो अवस्थामा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एक बहुआयामिक व्यक्तित्व, बहुविधागत साहित्यकार, उचाइ भूगोलका प्रतिपादक, हास्य व्यङ्ग्य साहित्यका हालका शिखर पुरुष, बाल साहित्य, किशोर साहित्यदेखि लिएर जापानी साहित्यका लगभग सबै विधाहरू हाइकु, हाइगा, हाइबुन र ताङ्का, त्यसबाहेक कोरियन साहित्यमा त्यहाँको प्रमुख कविता विधा सिजो लेखन र सिजोको कार्यशाला र सिजोका प्रख्यात साहित्यकारहरूसँगको सान्निध्यता, त्यो बाहेक भूगोलका एकजना अत्यन्त प्रतिष्ठित प्राध्यापक जसले उचाइ भूगोलको पनि प्रतिपादन गर्नुभयो, प्राध्यापक रामकुमार पाँडे हाम्रो देशसञ्चार चौतारीका अतिथि हुनुहुन्छ। सरलाई स्वागत गरौँ। सरको परिचय यतिले मात्र पुग्दैन, योभन्दा अझ अर्को चाहिँ हरेक काग तिहारको दिन सरको घरमा आलु पार्टी हुन्छ र धेरै आलु पार्टीमा सहभागी हुने मौका मैले पनि पाएको छु। त्यो आलुकै परिकार, आलुका विविध परिकारहरू अब अहिले कति छन् परिकारहरू र सुरुमा कति धेरै थिए, ती अहिले घट्दै गएका हुन् कि अझ बढेका हुन् कि, अथवा सुरुमा आलुको मूल्य कस्तो थियो, अहिले आलुको मूल्य बढेर परिकार घटेका छन् अथवा यसो यो कन्सेप्ट चाहिँ कहाँबाट सुरु भयो सर? एकदमै सृजनात्मक तरिकाको, मतलब अलिकति क्रिएटिभ छ सरको सोचाइ। यो आलु पार्टीबाट हाम्रो कार्यक्रम सुरु गरौँ।
कस्तो रह्यो भने त्यतिखेर 2034 सालमा त्यति हास्यव्यङ्ग्य त्यति फस्टाएको थिएन र साहित्यकारहरू, यो व्यङ्ग्य चित्रकारहरू भए, प्रहसन कलाकारहरू भए, उहाँहरूसँग मेरो सङ्गत रह्यो। र अब धेरैजसो त्यस्ता साहित्यकारहरू, चित्रकार एउटै विधाका भनौँ, एउटै क्षेत्रकालाई चाहिँ एक ठाउँमा भेला गर्न पाए के हुन्थ्यो भन्ने एउटा सोचाइ रह्यो। तर के भने अब त्यो व्यवहारिक रूपमा त्यो अलि गाह्रो पक्ष, सबैजना भेला हुन गाह्रो। अनि मैले के गरेँ भने त्यो बेलामा पत्रकार यो दाताराम शर्मा, त्यो हालखबर भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, धेरै पपुलर त्यो बेलाको हालखबर, उहाँलाई बोलाएँ। त्यसपछि वासुदेव लुइटेल हुनुहुन्थ्यो, हास्यव्यङ्ग्यमै चिठी चपेटाहरू यो विभिन्न चिठीबाट हँसाउने लेख्ने, उहाँ त्यो जगदम्बा प्रेसमा काम गर्नुहुन्थ्यो। त्यसपछि बासु रिमाल यात्री, उहाँ रासोसोमा काम गर्ने र साहित्यकार र नेपाली साहित्य पढाउने पनि त्यस्तो व्यक्तित्व। अनि टेकवीर मुखिया कलाकार, उहाँको पनि नेपाली साहित्यमा ठुलो योगदान छ। उहाँले यो कभर डिजाइन त्यो बेलामा सबैको किताबमा मुखिया मुखिया लेखा हुन्थ्यो, कहिलेकाहीँ मुह मात्रै पनि लेख्ने, त्यसकारण उहाँलाई बोलाएँ। र अनि मैले यसो सोचेँ, सबभन्दा वृद्ध चाहिँ हाम्रो वासुदेव लुइटेल, हास्यव्यङ्ग्यमा सबैलाई उत्साह दिने, प्रोत्साहन दिने, र अनि उहाँले प्रकाशन पनि खोलेको, कौवा प्रकाशन भनेर। अनि त्यो देखेपछि मलाई के लाग्यो भने अब उहाँलाई एउटा यो सम्मान पत्र दिनु पर्यो भनेर त्यो हाम्रो पुरानो स्टाइलले त्यो बेरेर उ गर्ने छ नि त्यो कागजमा, त्यस्तो लामो बनाएर, जनपत्र जस्तो बनाएर त्यसमा प्रशस्ति, उहाँको प्रशस्ति पनि सबै लेखेर त्यो गरे।
जन्मपत्रिका
अनि त्यो बेलामा आलु चाहिँ नि धार्नीको 2 रुपियाँ थियो, 2 रुपियाँ। अनि 17 परिकार बनायो, जे जे हुन्छ बनाउने, आलुकै मात्रै, आलु खानिदिनु पऱ्यो अब सबै हाँसो व्यङ्ग्य उसको भनेर 17 परिकार चाहिँ नि बनाएको। र अहिले पछिल्लो समयमा आउँदाखेरि आलु धेरै महँगो पनि भयो, 5 परिकार चाहिँ नि यसो उसो गर्दा 5 परिकार चाहिँ अहिले पनि हुन्छ। त्यो गरेर त्यसमा चाहिँ नि यो अहिले पनि पत्रकारहरू, त्यसै गरी यो प्रहसन कलाकारहरू र व्यङ्ग्य चित्रकार, यो हास्य क्षेत्रको सबैलाई समेटेर कमसेकम 30-35 जना जति अहिलेको लिडिङ व्यक्तित्वहरू उहाँहरूलाई बोलाउने गरेको। र त्यो अलिकता प्रचार धेरै भएपछि के भयो भने मान्छेहरू यो आउन चाहने हेर्नलाई त्यो। अनि हामीले एउटा सर्टेन इस्टिमेट गरेको हुन्छ, एकपल्ट त 30-35 जनालाई बोलाएको झन्डै 100 नाग्यो। अन्त त्यो मेरो सानो बगैँचामा पनि अटाउन नि गाह्रो भयो, अनि मुस्किलले त्यो टर्यो। नल्याउनुहोस् भन्दा पनि मान्छेहरू त्यो रमाइलो मानेर आउने। त्यस कारण त्यस्तो भए। अनि राजनीतिक साहित्यकारलाई पनि बोलाएँ, त्यसमा राजेश्वर देवकोटा आउनुभयो, एउटा मजगैया भन्ने हुनुहुन्थ्यो कङ्ग्रेसकै बलदेव उहाँ पनि आउनुभयो।
बलदेव,
उहाँले एकपल्ट कविता सुनाउनु भयो,
लोकेन्द्र बहादुर
मजगैया
लोकेन्द्र बहादुर
लोकेन्द्र बच्चन आएर गजल सुनाउनु भयो है, एकदमै ऊ। अनि यो आलु पार्टीमा हामीले खिर, आलुको खिर कतै पनि नखाएको, कतै नबनेको, हामीले नै ती नै एउटा प्रयोग गरेर हेरेको त्यो आलुको खिर पनि बनाउने त्यो। अब अर्को साल चाहिँ नि, यो साल होइन अर्को साल चाहिँ 50 वर्ष पुग्छ। अनि त्यो अहिलेसम्मको अब हामीसँग त्यो लिखित रिपोर्ट चाहिँ नै कति त हरायो, पछि अलिकता खोजी गर्दाखेरि 15-20 वटा चाहिँ त छ त्यो लिखित उपस्थितिहरू, के के कार्यक्रम गरियो अनि हास्य व्यङ्ग्यको नयाँ नयाँ प्रयोगहरू र त्यसबाट कलाकारहरूले नि सिक्ने, व्यङ्ग्यचित्रकारले नि एक आपसमा त्यो। तर एक थरी नेपालका कलाकारहरू कस्तो भयो भने एकल काटे जस्तो, अर्कोलाई उठ्नै पनि नदिने र आफू मात्रै सबै हो भनेर गर्ने त्यस्ता कलाकारहरू पनि देखियो। र अनि हामीले 33 सालमा यो चाहिँ नै राजाको सचिव नारायण प्रसाद श्रेष्ठ, उहाँ चाहिँ म एक विश्वविद्यालय जान्थेँ पढाउन, त्यो बेलामा पुलचोकमा कुरिराखेको बेलामा उहाँले बाहिरबाट के अरे म गाडीमा यसो यसो गरेर बोलाउनु भयो हात निकालेर। अनि तपाईँ उता जाने हो भने हो सर भने, मेरो गुरु पनि पाटन कलेजमा अङ्ग्रेजी पढाउनु भएको उहाँले, र हो भने ल तपाईँहरूको लागि चाहिँ नि मैले सरकारबाट एउटा बक्साउँदैछु भन्नुभयो। के सर भनेको पक्नु 2-3 दिनमा थाहा हुन्छ भनेपछि के होला मलाई अनौठो लाग्यो। त्यो बेला मैले कलियुग भन्ने पत्रिका पनि निकाल्थेँ हास्य व्यङ्ग्यको। त्योभन्दा अगाडि मनोरञ्जनात्मक मायालु भन्ने पत्रिका पनि निस्किन्थ्यो। अनि त्यो जम्मै उहाँहरूले पढ्नुहुन्थ्यो। त्यो बेलाको पाटन कलेजमा शङ्करराज पाठकदेखि लिएर है त्यस्तै धेरै ठुल्ठुलो पदहरूमा जानुभयो पछि उहाँहरू। अनि 2-3 दिनपछि एकाडेमीबाट सत्यमोहन जोशीको फोन आयो, ए रामकुमारजीलाई तपाईँ तुरन्त आउनु पऱ्यो अनि किन भने ल यहाँ आउनुहोस् न पहिला, अनि जरुरी पऱ्यो। अनि गएको उहाँले एउटा नोटबुक लिएर ल भन्नुहोस् भन्नुहोस् के के गर्ने भन्नु। मलाई त त्यो पत्तै छैन, थाहा नै छैन त्यो के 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 गर्ने। त्यहाँबाट के हो भने होइन थाहा छैन त मलाई भन्दा ल दरबारबाट राजा वीरेन्द्रले विशेष रिक्वेस्ट गरेर एकाडेमीलाई यस्तो कार्यक्रम चलाउनु, अब के अरे इन्स्टिट्युसनलाइज गर्ने, हास्य व्यङ्ग्यलाई इन्स्टिट्युसनलाइज गर्ने भनेर चिठी नै आएको रहेछ। अन्त मलाई त एकदमै खुसी भयो। अनि मैले भने ल यो कार्यक्रम गर्ने भनेर सबै कार्यक्रमको रूपरेखा दिएँ। अहिलेसम्म निस्केका हास्य व्यङ्ग्यका किताबहरू जे पत्रपत्रिका जे छ त्यो प्रदर्शनीमा पनि राख्ने, कार्टुन प्रदर्शनी गर्ने, प्रहसनको चाहिँ नि अधिराज्यभरिबाट बोलाएर त्यसको कम्पिटिसन गराएर गर्ने भनेर हामीले झन्डै झन्डै 4-5 घन्टा त्यो रिहर्सल उनीहरूको बाहिरको हेरेर छानेको त्यस्तो धेरै मेहनत गरेर त्यसरी चाहिँ नै त्यो 33 सालमा सुरु भयो हास्यव्यङ्ग्य महोत्सव। र राजा त्यहाँ सवारी हुने राजा रानी है, देशको भनौँ न प्रधानमन्त्रीदेखि लिएर 101 सबै पहिलो दिन आमन्त्रितहरू, अनि दोस्रो दिनदेखि चाहिँ टिकटमा चलाउने र संस्था के अरे संस्थागत गर्ने, इन्स्टिट्युसनलाइज गर्ने हास्य व्यङ्ग्यलाई भनेको एकाडेमीले पैसा पाएपछि अब के गर्यो के गर्यो थाहा छैन।
काग तिहार, यहाँ काग तिहार बनाउनुभन्दा पहिलाकै।
यो पहिला एक वर्ष त्यसपछि कागतिहारको चाहिँ आलु पार्टी सुरु गरेर, किनभने कलाकारहरूलाई सबैलाई समेटेर जानु पर्यो भनेर। अनि त्यहाँबाट हामीले त्यो कार्यक्रम चलाएको थियो, हरेक कमिटीमा म हुन्थेँ, बाहिर गएको बेला हुँदैन थियो। त्यसरी चल्यो झन्डै झन्डै कति 45 सालसम्म चल्यो। 46 सालको आन्दोलनमा के भइदियो भने गजाङ मजाङ के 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 भएर सारा परिवर्तन हुँदाखेरि एकाडेमीको ईश्वर बराल होइन, ईश्वर बराल जेएनयुको प्रोफेसर नेपाली पढाउने, उहाँ चाहिँ कुलपति हुनुभयो। अनि यो जेठसम्ममा त्यो विज्ञापन आउँथ्यो हास्य ब्याङ्कको चाहिँ, अनि आएन। नआएपछि हामी दुई तिनजना साथीलाई लिएर गएँ। त्यहाँ जाँदाखेरि उहाँले ल यो किन हास्य व्यङ्ग्य यसपालि हुँदैन भने, होइन नगर्ने रामकुमारजी, अब यत्रो आन्दोलन भयो, अब के को हास्य व्यङ्ग्य भनेर त्यो हल्कासँग लिनुभयो। अनि मैले भने हास्य व्यङ्ग्य त जहिले नि काम लाग्छ भने, होइन नगरौँ हास्य व्यङ्ग्य नगरौँ भने, अब हामीले सधैँ गर्दै आएको कति राम्रो भएको थियो सबै नगरौँ भनेर अड्डी लिनुभयो है। अनि मैले अनि के भन्यो भने अब हामीले हास्य कवि सम्मेलन पनि गऱ्यौँ, त्यो उसमा बेला बेलामा फागुमा पनि हास्य कवि सम्मेलन गर्थ्यौँ। यो हुस्सु दिवस भनेर अप्रिल फर्स्टमा चाहिँ हुस्सु दिवस भनेर पनि गर्ने ठुल्ठुलो कार्यक्रमहरू। अब त्यो भनेपछि ल तपाईँहरू गर्नै हुन्छ भने हास्य कवि सम्मेलन गर्नुहोस्, यो फागुमा गर्नुहोस्, विशाल भारतमा त्यो चाहिँ सबै हास्यमय हुन्छ, त्यो बेला गर्नुहोस् भनेर। ल त्यो पनि ठिक छ, तर गाई जात्रा चाहिँ छोड्नु भएन भनेकै नगरौँ भने यो त हाम्रो आफ्नै परम्परा, संसारमा कहीँ पनि छैन यस्तो, यो त गर्ने मान्नु भएन। त्यसपछि मैले इमिडिएटली केही साथीहरू यादव खरेलदेखि लिएर लक्ष्मण लोहनीहरू उहाँहरूलाई बोलाएर सल्लाह गरेर एउटा हास्य व्यङ्ग्य समाज भन्ने हाँसने भनेर एउटा गठन गऱ्यौँ। गरेर 15-20 दिन कति बाँकी थियो, हार गुहार सबलाई गरेर भोलिन्टियरहरू तयार गरेर टिकटहरू छापेर एकदम गरेर अनि कलाकार 50% चाहिँ नै एउटा पुरस्कारको लागि र कलाकारहरूलाई सहयोग गर्ने विभिन्न किसिमको 50% चाहिँ नै त्यो जसले सहभागिता जनाउँछ उनीहरूलाई दामाशाहीले बाँड्ने र अनि पुरस्कार पनि दिने, पहिलो दोस्रो तेस्रो भनेर त्यो मिलाएको। पछि त पैसा त बर्स्यो, बर्सेपछि हामीले सबै व्यवस्था गऱ्यौँ। दसैँको मुखमा विशेष कार्यक्रम गरेर सर्टिफिकेट पनि दिने, पैसा पनि दिने, कलाकारहरू सब चाहिँ खुसी, एकदम राम्रो भएको थियो। अब एक साल दुई साल गरेपछि पैसा अलिकति आयो। अनि कलाकारहरूले के भन्यो भने होइन जम्मै बाँड्ने भने, मैले चाहिँ के भने 50% राखेर त्यसबाट पुरस्कार स्थापना गर्ने, कलाकार बिरामी पऱ्यो भने उहाँहरूलाई पनि सहयोग पनि गर्ने र यो सार्क कन्ट्रीमा हामी घुमाउन पनि लाने, त्यहाँ एउटा त्यो राम्रो हुन्छ, एउटा फन्ड क्रिएट हुन्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन, झाडापाला जस्तो भयो। अनि ल त मैले त एक पैसा नलिकन मैले गरेको है, कुनै पैसै नलिकन मैले ल्याएको छैन, तर तपाईँहरू त्यसो भन्नुहुन्छ ठिक छ भने त्यसरी चाहिँ त्यो कार्यक्रम हामीले छोड्यौँ। र त्यो कार्यक्रम यति पपुलर थियो कि पछि अरू एजेन्सीहरूले उनीहरूले पैसा हालेर हाम्रो कलाकार हामीले मिलाइदिने गरेर पनि केही समय चल्यो। र पछि त्यहाँ पनि राजनीति सुरु भएर ग्रुपिजम भयो। त्यसपछि कलाकारहरू छुट्टै छुट्टै ग्रुप ग्रुप भएर गर्न थाल्यो। त्यसपछि मैले त्यो प्रहसनतिर चाहिँ हात हालिनँ अनि व्यङ्ग्यचित्रमा ध्यान दिएँ। व्यङ्ग्यचित्रमा चाहिँ हास्य व्यङ्ग्य समाज नेपालको चाहिँ नै एउटा विभाग पनि बनाएर व्यङ्ग्यचित्र नेपालमा त्यति छैन। फेरि के भने सम्पादकहरूले उनीहरूले भनेकै चित्र बनाउनुपर्छ भन्ने त्यस्तो थियो त्यतिखेर। त्यो कलाकार पनि गतिलो थिएन। अनि त्यसले गर्दाखेरि व्यङ्ग्यचित्र अगाडि आएको छैन। व्यङ्ग्यचित्रलाई फेरि पत्रकारितामा मान्यता थिएन त्यति बेलासम्म, पत्रकारको रूपमा मान्यता थिएन। अनि हामीले पत्रकारहरूले नै बोलाएर हामीले डिस्कसन गरिकन त्यसलाई अगाडि बढाएपछि त्यो पत्रकारलाई पनि मान्यता भयो र हामीले के अरे व्यङ्ग्यचित्रको स्वदेशको विदेशको ठुलो एक्जिबिसन पनि गऱ्यौँ। र त्यहाँ त्यो बेलामा व्यङ्ग्यचित्रकार जम्मै भेला भयो। अनि व्यङ्ग्यचित्रकारको बिचमा सल्लाह भएपछि अनि छुट्टै संस्था है हामीले गर्न चाहेको चाहिँ व्यङ्ग्यचित्रको एउटा डेभलप होस् भनेर त्यो छुट्टै संस्था पनि बन्यो। अहिले राम्रो चलेको छ त्यो। त्यसमा त्यसरी चाहिँ उ गऱ्यो। प्रहसनतिर चाहिँ नै अझै पनि त्यो होनहार कलाकारहरू हुनुहुन्छ बाहिर, उनीहरूलाई कसरी भित्र बोल्ने, यहाँ त ग्रुप ग्रुप भएको हुनाले सकभर आउन दिँदो रहेछ कतिलाई है, अब त्यो सधैँ एउटैले चलाइराख्ने भने जस्तो। त्यस कारण त्यो होनहार कलाकारहरूले अवसर पाएको छैन। अब त्यसलाई चाहिँ नि कसरी गर्ने भनेर अब त्यो आलु पार्टीमा कहिलेकाहीँ छलफल हुन्छ। र अनि एउटा सोचाइ चाहिँ त्यो सबै म अन्तर्राष्ट्रिय हाँस्य व्यङ्ग्य सम्मेलनहरूमा पनि गएँ, बोलायो उनीहरूले। यसपालि पोल्यान्डमा थियो अन्तर्राष्ट्रिय हास्य सम्मेलन, विशाल 200 भन्दा बढी विभिन्न देशका विज्ञहरू, प्रोफेसरहरू, त्यो पेपरहरू प्रेजेन्ट गर्नेहरू धेरै।
त्यो मैले पनि प्रेजेन्ट गरेँ। मलाई लास्टमा चाहिँ यो एउटा चिफ स्पिकरको रूपमा भनौँ है, किनोट जस्तो भनौँ है, किनोट सुरुको होइन, त्यो पार्टीमा है मैले चाहिँ उ गरेँ। त्यहाँ पनि खुसी भयो उनीहरू पनि। यसरी हास्यव्यङ्ग्यको यो सबै चारवटा उसमा अस्ट्रेलियामा बोलायो, के अरे जापानमा, इटलीमा चाहिँ नोबल प्राइज पाउने हास्यव्यङ्ग्यकारहरूसँग भेटेँ। र त्यो चाहिँ कस्तो भयो भने त्यो जम्मैको अनुभवबाट तपाईँहरूलाई पनि सबैको लागि अरू उसलाई पनि काम लाग्ला। यो एउटा संसारमै नभएको एउटा परिकल्पना, हाँस्ने घर, नेपालमा एउटा इन्टरनेसनल ह्युमर हाउस बनाउने एउटा परिकल्पना गरेर त्यसको चित्रहरू बनाएर त्यो प्रयास पनि हामीले गऱ्यौँ। त्यो जग्गा उपलब्ध गर्नलाई लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि उहाँले तोक पनि लगाइदिनु भयो, तर के भने यो एक हप्ताभित्र यसको निर्णय गरेर ल्याउनु भने अब सकिन्थ्यो, त्यो नबनाए हुनाले त्यो फाइल चाहिँ कता कता गयो, उहाँ चाहिँ नै हट्नुभयो त्यो, त्यसले गर्दा त्यो त्यतिकै बस्यो। त्यसको कन्सेप्ट चाहिँ कस्तो थियो भने एउटा हाँस्यको मुख जस्तो बनाएर हेर्दै हाँस उठ्दो घर बनाउने है, त्यस्तो आर्किटेक्चरल डिजाइन त्यस्तो गरेर, र गार्डनमा चाहिँ नि बस्ने आसन पनि उल्टो डोको राखेको होइन, उड्कल राखेको, यो विभिन्न, र अनि वनस्पति पनि सिस्नो गमलामा रोप्ने, यस्तै यस्तै। यो त्यहाँभित्र पसेपछि जस्तै मान्छे पनि हाँस्ने रमाइलो। अनि भित्र पसेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यङ्ग्यचित्रको प्रदर्शनी, एउटा कोठामा राष्ट्रिय यहाँको व्यङ्ग्यचित्रको प्रखर व्यङ्ग्यचित्रकारहरूको के त्यो अन्तर्राष्ट्रिय प्रदर्शनी, अन्तर्राष्ट्रियमा के के चलेको छ त व्यङ्ग्यचित्रहरू, त्यसलाई यहाँ गर्ने प्रदर्शनी। त्यसपछि गएर हास्य व्यङ्ग्यको जति पनि पुस्तक पत्रपत्रिका छन् त्यसको पुस्तकालय, र त्यसपछि यो अडियो भिडियोहरू संसारभरि निस्केका छन्। अब फ्रान्सको हामीले दुर्लभै छ हामीलाई हेर्नलाई, त्यो एउटा मेचमा मात्रै घुमेर बस्न खोज्छ, मेच उम्किन्छ है, मेच वरिपरि घुम्ने, त्यही एउटा मेचसँग खेलेको हास्यव्यङ्ग्य आधा घन्टासम्म। अब त्यस्तो त्यस्तो हामीले हेर्न पाउँदैन। त्यस कारण त्यस्ता चिजहरू त्यहाँ प्रदर्शनी गर्ने, त्यसको रेकर्ड राख्ने, त्यो अडियो भिडियो क्यासेटहरू जम्मै चाहिँ त्यहाँ राख्ने। अब इन्डियामा हास्यव्यङ्ग्य कवि सम्मेलन कस्तो कस्तो चलिरहेछ त्यसको अडियो पनि कलेक्सन गर्ने र त्यहाँ सुनाउने, एउटा हल जस्तो बनाउने र हाम्रो प्रदर्शन कलाकारहरू पनि हप्ता हप्तामा प्रेजेन्टेसन दिने त्यहाँ, र त्यसरी गोष्ठीहरू गर्ने, सम्मेलन गर्ने। अन्तर्राष्ट्रिय अहिले 34औँ भयो यसपालि हास्यव्यङ्ग्यको। अब त्यो 34औँ हुँदा पनि मैले नेपालमा ल्याउन खोजेँ दुई तीनपल्ट, उनीहरू चाहिँ ग्यारेन्टी खोज्छ है कसरी राम्रो गर्ने, अब त्यो गर्न यहाँ गाह्रो छ। त्यस कारण यो अन्तर्राष्ट्रिय हास्यव्यङ्ग्यमा हामीले केही गर्न सकिन्छ।
आलु पार्टीमा कुनै प्रमुख अतिथि कुनै व्यक्तिहरूलाई बनाउनुहुन्न, त्यहाँ लाटो कसरी हुन्छ अनि आलु अनि आलुनी राख्नुहुन्छ, यसको चाहिँ साङ्केतिक के हो अर्थ?
प्रमुख अतिथि भनेर कहिले ढुङ्गो राख्ने, कहिले काठको मुढो, होइन, किनभने त्यो प्रक्रिया हाम्रो सबै कार्यक्रममा छ नि, त्यसरी चाहिँ त्यो राख्ने। कहिले चाहिँ नि मुसा राख्ने, कहिले भालु राख्ने, त्यो समय परिस्थिति अनुसार त्यसरी त्यसबाट पनि व्यङ्ग्य गर्ने। र अनि यो प्रहसन कलाकारहरूले प्रहसन देखाउने, कविहरूले कविता वाचन गर्ने र अभिनय गर्नेहरूले अभिनय, जोक भन्नेहरूले जोक गर्ने, र अनि हामीले सम्मान पनि गर्ने, त्यहाँ सबभन्दा राम्रो कसले गर्यो उसलाई प्रमाणपत्र पनि दिने, यसरी चलिरहेछ।
यसले यो उचाइ भूगोलको चाहिँ जुन अल्टिच्युड जियोग्राफी प्रतिपादन गर्नुभयो भनौँ न नेपालमा, त्यसको अलिकति थोरै यो के हो उचाइ भूगोल, अनि अरू भूगोलभन्दा यो के अर्थमा फरक छ?
2027 सालमा यो लामोसाँगो जिरी रोडको सर्वेक्षणमा परेको थिएँ। यो डेमोग्राफिक सर्वे गरेँ। त्यो बेला दोलखा रामेछापको प्रत्येक गाउँ गाउँ घुमेँ,
स्विस प्रोजेक्ट।
स्विसले गरेको, त्यसमा एक्सपर्टहरू थिए, कोही इन्जिनियर थिए, कोही के थिए। अनि त्यसको चाहिँ नै गाउँ गाउँ म पहिलोपल्ट प्रत्येक गाउँ, त्यो बेला गाउँ पञ्चायत थियो तर तिनीहरूको नक्सा थिएन, अनि मैले नक्सा पनि बनाएँ। पहिलोपल्ट नेपालमा सम्भवतः गाउँपालिकाको नक्सा चाहिँ मैले बनाएको त्यो क्षेत्रको, र त्यो बनाएको थिएन। त्यसरी चाहिँ नै घुमेँ। अनि त्यो दोलखाको चाहिँ कति छ त्यो बेसी कता कता गाउँ चाहिँ नि टुप्पामा त्यो अनेक किसिमको के त्यो माथि गाउँ त्यो तलदेखि माथिसम्म जान गाह्रो। अनि त्यहाँ मैले एउटा भूगोलको विद्यार्थीको नाताले सबै कुरा हेर्दाखेरि होइन, त्यो वनस्पति पनि फरक, त्यो मान्छेको चाल चलन पनि फरक, लुगा पनि फरक, त्यो सबै हेरेपछि ओहो यो के हो यो भनेर खोज्दै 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 गएँ। र अनि त्यहाँबाट फर्केपछि मलाई 1980मा एउटा रिसर्च यो गरेँ। त्यो के भने नेपालका पहाडी बस्तीहरूको वितरण सम्बन्धी है, त्यो कस्तो हाइटमा चाहिँ नेपालको मेजर सेटलमेन्टहरू छ भन्दाखेरि यो 1000देखि 1500 मिटरसम्ममा धेरै नेपाली घरहरू पहाडमा चाहिँ त्यो बसेको रहेछ। त्यो अब त्यो 1000देखि 1500 500को उसमा होइन, त्यसमा चाहिँ नि त्यो बस्नुको कारण के भन्दाखेरि त्यो ठाउँ चाहिँ नि त्यो लेभलमा त्यो हाइटमा चाहिँ नि पङ्खा पनि नचाहिने, हिटर पनि नचाहिने है। नेपालीहरू कति बुद्धिमान थियो, कसरी त्यो उहिलेदेखि त्यसरी छानेर बसेको, त्योदेखि झन्डै झन्डै 60, लगभग 60% चाहिँ त्यस्तो देखियो। र 2000 मिटरभन्दा माथि चाहिँ अत्यल्प बस्ती, एकदमै कम, फट्टफुट्ट मात्रै। त्यसै गरेर 1000 मिटरदेखि तल पनि त्यो पहाडतिर त्यति बस्ती चाहिँ देखेन। 500भन्दा तल त झन् त्यो खोँचहरू, त्यो औलो लाग्ने। अब यो अध्ययन मैले गरेँ त्यो बेलामा हाम्रो एजुकेसनको रिसर्च डिभिजनबाटै त्यो गरेँ, त्यसको रिपोर्ट पनि छ। अनि त्यसले मलाई हौस्यायो। अनि त्यो वनस्पतिमा के छ, जनसङ्ख्या वितरणमा के छ भन्ने जम्मै अल्टिच्युड वाइज चाहिँ खोज्दै खोज्दै जाँदाखेरि धेरै कुराहरू फेला पर्यो। र कस्तोसम्म फेला पर्यो भने त्यो म युएनडिपीमा 1.5 वर्ष जति काम गर्दाखेरि म अलिकति घुम्ने अवसर पनि भयो। त्यो बेलामा कस्तो देखियो भने त्यो हाम्रो रुख कटहर छ नि, रुख कटहर चाहिँ नि यो धादिङको गजुरेमा त्यो बाटोमा यत्रो यत्रो कैँडा लागिराखेको है रुखमा। र त्यही दिन जनकपुर पुग्नेखेरि त्यो स्वर्ण जस्तो होइन, सुन जस्तो चाहिँ नि फलको रूपमा बेच्न राखिराखे त्यही फल है, त्यो जम्मै अल्टिच्युडको कारणबाट त्यस्तो देखियो। र अहिले त हाम्रो बजारमा हरेक किसिमको तरकारी हरेक सिजनमा आउँछ नि, पहिला त्यस्तो आउँदैन थियो ट्रान्सपोर्टेसनको उसले गर्दा। त्यो हाम्रै देशमा त्यो विभिन्न क्षेत्रमा चाहिँ त्यो प्रकृतिले त्यस्तो दिएको। र यो धान पनि यो के अरे 3 बाली 2 बाली हुने रहेछ। काठमाडौँमै पनि 2 बाली, मलाई थाहा छैन, बुढानीलकण्ठ साइडमा 2 बाली धान चाहिँ नि हुने है। र अनि यो गुराँसको, लाली गुराँसको बोट तल इलामतिर गयो भने धेरै अग्लो अग्लो 40-45 फिट अग्लो पनि गुराँसको बोटहरू। जब हिमाली क्षेत्रतिर पुग्यो भने बुट्यान जस्तो है सानो, त्यही बोट पनि है। यसरी अनि चराहरूको पनि विभिन्न लेभलमा बस्ने रहेछ, चराहरू पनि विभिन्न हाइटमा। र त्यो जम्मै हेरेपछि अनि नेपालको चाहिँ अलिकति विश्लेषण गरेँ र यो बङ्गलादेश, यो अरू देशहरूको पनि हेरेँ, डेनमार्कहरूको, उनीहरूको मैदान। अब बङ्गलादेशमा चाहिँ 100 मिटरको पहाड पाउन पनि दुर्लभ हो कि त्यो छ। अनि बङ्गलादेशले त कल्पनै गर्न सक्दैन कि हाम्रो पहाडको एउटै रेन्जमा एकैपल्ट स्याउ र केरा पाकिरहेका हुन्छ, बेसीमा केरा पाकेको हुन्छ, लेकमा चाहिँ स्याउ पाकिरहेको। त्यस्तो देश दुनियाँमा कहीँ पनि छैन त्यति उ गरेको। अब त्यो हिमालको चाहिँ कुरा गर्दाखेरि 600 होइन 1300 चान्चुन, 1300 चान्चुन हिमाली चुचुराहरू त 6000 मिटर माथिको छ नेपालमा, त्यो दुनियाँमा कहीँ पनि छैन। र यो चाहिँ नि 8000 मिटर माथिको त झन्डै झन्डै विश्वमा 24वटामा, नेपालमा अहिले फेरि अरूलाई पनि मान्यता दिँदैछ। पहिला त 8वटालाई थियो, अब अहिले 6वटाले दिएर त्यो 14वटा पुग्दैछ। संसारमा 14वटा चाहिँ 8000 मिटर माथिको भन्ने जुन भनिन्छ, अब नेपालकै 14वटा पनि पुग्दैछ। त्यसकारण यो देश कस्तो रहेछ भने यति स्रोत कि यति स्रोत। म चाहिँ त्यो जापानमा यो एउटा ठुलो प्रोग्राममा यो हासिमोतो भन्ने प्रधानमन्त्री पहिलाको है, उहाँ प्रधानमन्त्री छुटिसकेपछि एउटा ठुलो पार्टीमा त्यहाँ भाग लिने अवसर पाएको थिएँ। त्यो 600 मान्छेहरूको पार्टीमा टेबल नम्बर 1 2 गर्ने रहेछ। 1मा मलाई पनि राख्यो, हासिमोतो पनि, अनि माउन्टेनरिङको मान्छे पनि त्यहाँ प्रेसिडेन्ट। त्यो हामीहरू अनि हासिमोतोसँग नजिक बसेर कुरा गर्ने अवसर भयो। यति माया गर्ने रहेछ नेपाललाई है। र उसले चाहिँ नि नेपाललाई यो पानीको वनको कुराहरू गरेर नेपाल धेरै डेभलप हुनसक्छ भन्ने कुराहरू गर्यो। अब यहाँ चाहिँ मैले यसो हेर्दाखेरि हाम्रो नेताहरूले नेपालको ज्ञानै छैन। एउटा दुर्भाग्य है, देश बनाउँछु भनेर आउनेहरूको चाहिँ नि नेपालको ज्ञान देखिएन। नेपालको ज्ञान भइदिएको भए उयो एउटाले भन्थ्यो नि, सुनको थालीमा हामी मागेर हिँड्छौँ भने जस्तो, त्यो गर्नुपर्ने अवस्था थिएन। धेरै कुराहरू छन्, नेपाललाई नपुग्ने केही पनि छैन। अहिले पनि सुनिन्छ कति ठाउँमा बाहिर विदेशमा अलिअलि तालिम लिएर आउनेहरूले उद्यम गरेर करोडौँ रुपियाँ कमाइराखेको छ। कसैले सुँगुर पालेको छ, कसैले कृषि औजार बनाइराखेको छ, कसैले फलफुल लगाएको छ, कसैले सानोतिनो होटल रेस्टुरेन्ट बनाएको छ। स्कोप यति धेरै छ कि अब हामीलाई नै भनौँ न, एक मुठा साग किन्नु पऱ्यो भने 40, 50, 60 रुपियाँ है, एउटा अनौठो लाग्छ, त्यो पनि जोखेर जोखेर होइन। यो कृषि प्रधान मुलुक नेपालमा सबभन्दा धेरै खर्च भएको कृषिमा, डाटा हेर्नुहोस्, योजना आएको उसमा हेर्नु, कृषिमा सबभन्दा धेरै खर्च भएको, कृषिमा सबभन्दा धेरै विशेषज्ञ भएको, तर कृषिमा सबभन्दा महँगो होइन। कुखुराको फुल हेर्नु होइन, यहाँ के को अभाव? यो सरकारले अलिकता मात्रै सहयोग गरिदियो भने होइन धेरै कुराहरू सस्तोमा नि पाउँछ, सबैले खाने अवसर पनि हुन्छ। तर अहिलेको यो प्रादेशिक सरकारहरू भनौँ, म सुन्छु हाट बजारमा बिचरा आइमाईहरू, छोरी बुहारीहरूले एउटा चाहिँ पेवाको रूपमा कुखुरा पालेको, त्यो कुखुराको फुल चाहिँ हाट बजारमा बेच्दाखेरि एउटाको चाहिँ 1 रुपियाँ चाहिँ ट्याक्स, खसी बोका चाहिँ त्यहाँ बेच्दाखेरि 1 किलोको 100 रुपियाँ है, जनता ट्याक्सै ट्याक्सले है। अब यो जनताको मर्का काम कहाँ चाहिँ सुनाउने भन्दाखेरि मलाई चाहिँ के भने यो सिस्टमै गलत छ। अब अहिले प्रदेश सरकार छ एउटा चाहिँ स्थानीय सरकार, एउटा केन्द्र। अब यो स्थानीय सरकारमा होइन, स्थानीय सरकारको ठुलो दायरा छ। अहिले चाहिँ पहिला पञ्चायतको टाइममा 4000 चान्चुन थियो गाविस, अहिले चाहिँ 700 कति बनाएको छन्।
अब त्यो बेलामा मैले आवाज उठाएको, एउटा वडामा 20-30 हजार चाहिँ नि जनसङ्ख्या हुन्छ एउटा वडा त्यो बेलामा। अहिले त 50, 60, 70 हजार लाख पनि लाग्ला अहिले, होइन। अब अहिले जनताको लोकतन्त्र भन्ने जनतासँग सम्पर्क छैन है। अनि त्यो बेलामा पञ्चायतको टाइममा त्यो पछि चाहिँ त्यो एउटा हापुरे वार्ता पछिको एउटा उच्च आयोग बनाएको थियो, त्यसमा मैले काम गर्दाखेरि त्यसमा चाहिँ नि म के एउटा दिएको थियो भने टोल सुधार समिति बनाउन पर्यो। एउटा वडाभित्र विभिन्न टोल हुन्छ, त्यो टोलको चाहिँ नि सबै प्रतिनिधिहरू बस्ने, एकजना थकाली उ गर्ने, त्यो सबैको कुराहरू सुन्ने, थकालीले प्राथमिकता तोक्ने, त्यहाँ चाहिँ टोलमा हाम्रो टोलमा के आवश्यक छ त्यो चाहिँ नि प्राथमिकता तोकेपछि अनि त्यो टोल सुधारको थकाली वडाको बैठकमा बसेर होइन प्राथमिकता तोकेर अनि त्यसलाई अगाडि बढाउने विकासमा। अब अहिले त भनौँ एउटा वडामा कैयौँ विशेषज्ञहरू हुन्छ विभिन्न क्षेत्रका, ती विशेषज्ञहरूलाई बोलाएर सल्लाह लिने पनि छैन। अनि त्यो एउटा चाहिँ गोठाले चाहिँ एक प्रकारको होइन फाल्तु बसिराखेका मान्छे चाहिँ जितेर आयो अरे, अब उसले के गर्ने होइन, उसले शासन मात्रै चलाउने, जनतालाई लट्ठी मात्रै देखाउने। त्यो लट्ठी देखाउने चाहिँ सिडिओ कार्यालय छ, छँदै थियो प्रमुख जिल्ला उसको होइन। तर त्यो जनताको शासन भनेपछि जनतासँग निकट कसरी हुने भनेको त्यो सिस्टमै छैन। त्यसमा टोल सुधार समिति पछि त धेरैले बनाए पनि, त्यो हामीले नै काम गर्दा त्यो धेरैले बनाए, त्यस कारण त्यो चाहिने कुराहरू भएको छैन। अनि यो गाउँ विकास समिति भन्ने थियो त्यतिखेर। म यो नगरपालिका गठनमा पनि परेँ एक दुईपल्ट संयोजक भएर त्यो काम गर्दाखेरि। त्यो बेलामा सरकारले 6-6 लाख बाँड्ने रहेछ त्यो टोल सुधार समिति के अरे उसलाई के अरे गाउँ विकास समितिलाई 6-6 लाख बाँड्ने। अब सानो ठिमी जस्तो त्यहाँ धेरै घना बस्ती भइसक्यो, सहरै बनिसकेलाई पनि त्यहाँ 5वटा चाहिँ त्यो उहरू थियो टोल के अरे गाउँ विकास समिति, त्यो 5वटा 6-6 लाख। अनि मैले चाहिँ त्यो यो 5वटालाई मिलाएर नगरपालिका किन नगर्ने भन्दाखेरि अब 30 लाख आम्दानी गर्थ्यो 5वटाले पहिला सरकारबाट, अहिले करोडौँ रुपियाँको बजेट उनीहरूको। अब त्यसै गरेर हाम्रो चाहिँ नि मेची नगरपालिका मेरै टाइममा बन्यो। मेची नगरपालिकालाई मैले जबरजस्ती चाहिँ नगरपालिकामा त्यो कतिले विरोध गरेका थिए, यो चाहिँ नि सिमाना हो, सिमानाको नगर भयो भने नगरले सफा सुग्घर गर्नेदेखि लिएर विशेष ध्यान दिन्छ, त्यो गाउँले के गर्ने, गाउँ समितिले के गर्ने, त्यो नगरपालिका जुलुसहरू पनि आएको थियो त्यहाँ विरोध गरेर, त्यो कहाँ ऊ भएन भनेर। त्यस कारण यस्ता कुराहरू एउटा नेसनल डेभलपमेन्ट गर्ने प्रकारको न संसद छ, संसद हामीले देखिहाल्यौँ, झगडा गर्ने, एक आपसमा दोषारोपण गर्ने, विकासको छलफल खै केही पनि छैन। त्यस कारण एकदम दुर्दशामा छ यो देश, भोलि के हुन्छ भन्न सकिन्न यो अवस्थामा।
सरको बाल्यकालतिर फर्केर लैजान चाहन्छु। सरको हुर्काई बढाइ कहाँ भयो, सरले कहाँ पढ्नुभयो?
अब यो चाहिँ मेरो टाइममा त्यो बेलामा दरबार हाई स्कुल काठमाडौँमा सरकारी होइन, एउटा पाटन हाई स्कुल भन्ने त्यो पनि सरकारी। म चाहिँ पाटनको भए हुनाले पाटनमै र बिहान पढाइ हुन्थ्यो, बिहान 6 बजे जानु पर्थ्यो। म बाटोमा हिँड्दाखेरि एकजना मान्छे पनि भेटाउँदैन थियो त्यो बेलामा है, त्यस्तो समय थियो। र त्यहाँ पाटन हाई स्कुलमा पढेँ र 10 कक्षामा पुग्दाखेरि 10 कक्षामा नै हो यो राजा महेन्द्रले यो पूर्व पश्चिम राजमार्गको आह्वान गर्ने पछि त्यो बेलामा हामीलाई ठ्याक्कै छोयो, ओहो यो त धेरै ठुलो कुरा भनेर।
अनि मैले पनि, म त्यतिखेर त्यहाँ विद्यार्थी युनियनको प्रेसिडेन्ट पनि भएको थिएँ। अनि प्रेसिडेन्टको नाताले पैसा उठाएर 46-47 रुपियाँ उठाएँ है विद्यार्थीहरूसँग। त्यो विद्यार्थीहरूलाई प्रोत्साहन गर्न हो कि केलाई हो, गोर्खापत्रमा न्युज छापियो त्यतिखेर। हेर्नु, त्यो 46-47 रुपियाँ विद्यार्थीको छाप्ने हो र अहिले लगायो भने कता फालिदिन्छु होइन। त्यस्तो चाहिँ एउटा नेसन बिल्डिङको चाहिँ नि सोचाइ है, आफैले आफै सबै देशभित्रैबाट गर्ने भनेर राजा महेन्द्रले त्यो है। स्कुल त्यहाँ पढेँ। अनि त्यहाँ नजिकै पाटन कलेज है। अब त्यो पाटन कलेजमा धुरन्धर विद्वानहरू, प्रोफेसरहरू हुनुहुन्थ्यो। मैले अघि कुरा गरेँ, नानप्रसाद भर्खरै बेलायतबाट अनर्स गरेर आउनुभएको र उहाँ चाहिँ पहिलो टियुको प्रोफेसर भने जस्तो लाग्छ, पहिलो पनि प्रोफेसर पाउनुभएको। अनि पछि उहाँ दरबारमा राजाहरूलाई पढाउन, युवराजलाई पढाउन गयो। पाटन कलेजमै पनि राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र अहिलेको र यो राजा महेन्द्रको पनि त्यहाँ बेला बेलामा सवारी हुन्थ्यो। म पाटन कलेजको स्टुडेन्ट युनियनको सेक्रेटरी पनि भएँ त्यतिखेर, कल्चर प्रोग्रामहरू गर्ने नि।
त्यही बेलामा अनि यो राजा महेन्द्र मतलब वीरेन्द्रहरू पढ्न आउनुहुन्थ्यो।
हो हो हो, वीरेन्द्र पढ्न आउने त्यहाँ। अनि त्यो प्रभाव पऱ्यो बेलायतमा पढेको होइन, उहाँलाई दरबारमा लगेर पछि दरबारमै पढाउन गए उहाँहरू, जानुभयो भनौँ। र त्यसरी चाहिँ नै उहाँहरूको पढाइ है एकदमै फेरि अलिकति रमाइलो गर्ने मान्छे नानप्रसाद चाहिँ नि त्यो डङ्कुचिट भन्ने पढाउनुहुन्थ्यो है, एकदम रमाइलो, सान्जो पन्जा भनेर आफै देखाएर एकदम रमाइलो। अनि शङ्करराज पाठक इकोनोमिक्सको दिग्गज, अनि एकजना के सिंह हाम्रो भाइस चान्सलर पनि हुनुभयो नि, रामचन्द्र बहादुर सिंह, उहाँ हिस्ट्रीको है त्यो। अनि हामीले एउटा प्रदर्शनी गरेको थियो, हरेक डिपार्टमेन्टको एक्जिस्टिङ लिट्रेचरको के छ, अब जस्तो अङ्ग्रेजी लिट्रेचरले के के पढाइरहेछ तिनीहरूको राइटरको फोटो। अनि म चाहिँ नेपाली विभागमा परेँ, मेरो नेपाली अलिकति राम्रो मान्ने गुरुहरूले भने नेपालीको ऊ भयो। अनि त्यो नेपालीमा त्यो राइटरहरूको फोटो ल्याएर वरिपरि राखेर अनि एउटा वटवृक्ष भनेर नेपाली साहित्यको, म अलिअलि आर्ट गर्ने भावनाले नेपाली साहित्यको वटवृक्ष बनाएँ। त्यो भाषाको उत्पत्ति जुम्ला, जरा चाहिँ जुम्लामा पारेर काठमाडौँमा ल्याएर दुईवटा हाँगा गद्य पद्य र अनि पातहरूमा चाहिँ नि राइटरहरू, प्रसिद्ध राइटरको नाम लेखेर त्यो गरेँ। अब त्यो धेरैले राम्रो माने। अब त्यो कता हराए, कसले चोरी के गरे। अनि त्यहाँ राजा महेन्द्र सवारी भयो है। अनि मलाई चाहिँ ब्रिफिङ गर्ने, अनि राजा महेन्द्र चाहिँ नि यसो गरेँ, मैले ब्रिफिङ गर्दै गएँ। अनि एक ठाउँमा फोटो दुईजनाको थियो, त्यहाँ दारी पालेको जुम्रिङ्ग परेको गली गरिबी देखिने फोटो, यो को हो भनेर राजाले हुकुम भयो भनौँ। अनि हृदय चन्द्र सिंह प्रधान सरकार भने, होइन यताको भने, यो त बिपी हो, बिपी र हृदय चन्द्रको सँगै राखेको थियो त्यो। अनि पछि अब राजा खुसी भयो भनेर मैले चाहिँ त्यो अटो, एउटा अटो सरकार भने, विद्यार्थी नै हो, अटो सरकार भने यसो राजा यसो हेरेर एकछिनसम्म त्यत्तिकै के यसो, त्यतिन्जेल मलाई यहाँ कसैले ताने जस्तो अट्याएर पछाडि ताने जस्तो भयो। यसो हेर्छु त एडिसी है, अब राजाले चाहेन भन्ने जस्तो पऱ्यो होला। अनि पछि म एकछिनपछि गर्छु भनेपछि अनि फेरि देखाउँदै सबै बताउँदै बताउँदै लगेँ। अनि ढोकाबाट बाहिर निस्किँदाखेरि एउटा खुट्टा यसो बाहिर राखेको बेलामा ल म मेरोमा त हस्ताक्षर नहुने भयो अब भन्ठाने। अनि यसो फर्केर अघिको भनेर भएपछि अनि मङ्गलराज जोशी प्रिन्सिपल, अनि उहाँले ए भनेर बोलाउनु भयो। अनि यो भनेर मलाई देखाएर राजाले, अनि होइन राम्रो विद्यार्थी सरकार यहाँको भनेर त्यो भनेपछि महेन्द्र भनेर 1966 सही गरेर मसँग छ है। त्यसपछि वीरेन्द्रको ज्ञानेन्द्रको भिजिटहरू त्यो सही गर्यो है। अनि यही कुरालाई त्यो एकजना हाम्रो कृषिको सचिव सुरेन्द्र शर्मा के के भन्ने थियो नि, उहाँ त्यहाँ सञ्चालक बढीमा पनि, अनि उहाँले चाहिँ नि अलिकति बङ्गाएर लेख्नुभयो। त्यो चाहिँ नि राजा महेन्द्रले बिपीको तस्बिर त देखिन नि भनेर हुकुम भयो। अनि पछि ल्याएको छैन सरकार, म दिन्छु भनेर हुकुम भयो राजाले भनेर यस्तै यस्तै बङ्गाएर लामो लेख लेख्नुभयो गोर्खापत्रमा। मेरो पालो एकदम त्यसलाई उ गरिकन अनि समीक्षामा लेखेँ, त्यसले हल्लीखल्ली भयो त्यतिखेर है। यथार्थ कुरा नि कसरी कसै कसैले त्यस्तो गर्ने रहेछ है। त्यसरी चाहिँ नै पाटन कलेजमा अब खेलकुद सांस्कृतिक कार्यक्रममा हामी बढी इन्भल्भ, अहिलेको जस्तो राजनीति नाराबाजी यो तोडफोडमा होइन, क्रिएटिभमा है, अर्कोलाई पनि प्रोत्साहन गर्ने, त्यसरी चाहिँ बित्यो। र सानो उमेर छँदाखेरि अब मेरो बुवा मिलिट्रीको लप्टन है, म त सिपाहीको छोरो एक प्रकारले होइन, सिपाहीको छोरो, अलिकता जावलाखेलमा हुने खाने नै 6 रोपनी जस्तो जग्गा थियो है, ठुलो घर, एकदम आधुनिक बिल्डिङ। त्यतिखेर भर्खर भर्खर विदेशीहरू आउँदाखेरि यहाँ बस्न पाइन्छ कि भनेर सोच्थे। बगैँचा पनि धेरै ठुलो थियो, राम्रो थियो है। त्यो गरे मेरो बुवाको अलिकति हब्बी त्यति राम्रो भएन र ऋणमा परेर त्यो बाध्य भएर बेच्नु पर्यो। र एक दुई वर्ष चाहिँ हामीहरू भौतारेर हिँड्नु पर्यो र केही वर्षपछि अहिले बसेको ठाउँमा चाहिँ नै जग्गा प्राप्त भयो। दाजुभाइ दुईजना, बुवा, अनि त्यो घरमा अब पहिला एउटा सानो घर थियो, पुगेन, हाम्रो भिन्डो भइसकेपछि। र त्यो जिरोबाट सुरु गरेर मैले आफैले गरेँ। र त्यो घर पनि जनआन्दोलनको टाइममा पर्यो है। जनआन्दोलन टाइममा माओवादी वर्कर
जनआन्दोलन 1 2 3, हाम्रो त धेरै छन् जनआन्दोलन, 1 2 3 46 साल होइन।
कुन चाहिँ माओवादी जनआन्दोलन?
माओवादी त्यो बेलामा माओवादीको मान्छेहरू आएर ज्यामी भएर काम गर्ने।
ए
अनि पछि खाजा खान गयो बेला आज त 3टा मोटर फुटाएर आएँ सर भन्थ्यो त्यहाँ, पुरुषार्थ नि, 3टा फुटाएर आएर खाजा खान गएको मान्छे आएर त्यस्तो मान्छेले काम गरे होइन, काम गरे।
तिनवटा मोटर फुटाएर
अब उनीहरू आफू खुसी काम गर्ने, फेरि अब टाइमसम्म नबस्ने, कहिले चुरोट तानेर बस्ने, त्यसो गरेर बल्ल तल्ल त्यो। र मेरो अलिकति फुर्सदै जस्तो भएको थियो युनिभर्सिटीमा क्लास नहुने त्यो बेला घरको सबै डिजाइन, आर्किटेक्चरल डिजाइन चाहिँ जम्मै मैले गरेँ। झ्यालको पनि डिजाइन कुनै कुनै तान्त्रिक टाइपको झ्याल बनाएको छ, त्यो बाहिरबाट हेर्नेले चाहिँ ओहो यो कसले बना होइन, म पनि बनाउँछु देखाइदिनुहोस् भने त्यस्ताहरू पनि आए। त्यस कारण अलिकता आफ्नो ओरिजिनल है त्यहाँको लाइटिङ सिस्टम सबै अध्ययन गरेर हरेक कोठामा घाम लाग्ने है, त्यो जुन कोठाभित्र पस्ने, त्यस्तो गरेर अहिले अलिकता भनौँ बुढेसकालमा अलिकता आनन्द बगैँचामा बसेर त्यसरी मनाएर बसिरहेको छु भनौँ न।
सर चाहिँ अब यत्रो जियोग्राफीको प्रोफेसर हुनुभयो होइन, अनि यो हास्यव्यङ्ग्य र जियोग्राफी हामीले यताबाट हेर्दा चाहिँ, बाहिरबाट हेर्दा चाहिँ नितान्त दुईवटा टु पोल जस्तो देखिन्छ कि कसरी यो हास्यव्यङ्ग्य र जियोग्राफीलाई यसरी सँगै लैजान सक्नु, कसरी हास्यव्यङ्ग्यको क्षेत्रमा चाहिँ आउनुभयो?
तपाईँले यो भन्नुभएको कुरा ठ्याक्कै यही क्वेसन जापानमा गएको एउटा चिल्ड्रेन्स लाइब्रेरीमा गएको कार्ड दिँदाखेरि मैले त्यहाँ 4-5वटा केही लेखेको थिएँ। ओह यसो गर्छ यसो गर्छ, मलाई हेर्छ, अनि उसलाई त अनौठो लागेछ है। उनीहरूको त एउटा विषयको मात्रै हुन्छ, त्यहाँ त अब कुन विषय, सबै के के विषय छ, त्यो छक्क पऱ्यो। अनि मैले उसलाई के भने भने, हेर म केटाकेटी हुँदाखेरि है म कसरी आर्टिस्ट भएँ होइन, बाध्य भएर कसैले चाहिँ यो एउटा बनाइदिनु पऱ्यो भने जबरजस्ती बनाएँ होइन, कभर डिजाइन गरेँ बनाएँ, त्यसो गर्दै आर्टमा रुचि भयो होइन। अब पत्रिकाले चाहिँ कविता माग्यो, कविता लेखेँ अलिअलि प्राय पारिश्रमिक पनि त्यो बेला त 20-25 रुपियाँ पाउनु पनि ठुलो कुरा थियो होइन। त्यो गरेँ, त्यतापट्टि गएँ। त्यसो गर्दा आवश्यकता, त्यो बेलाको आवश्यकता, म झन्डै कलाकारको रूपमा जागिर खाइसकेको बोला थियो त्यतिखेर, म नगएको। त्यो चाहिँ नि त्यो आवश्यकता अनुसार चाहिँ नि मैले काम गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ मलाई त्यो भारी भएको छ। किनभने अब यहाँ जापान गएर आएपछि सर हाइकुको बारेमा बताइदिनु पऱ्यो भने यङ मान्छेहरू आएर उ गरे। अब मैले जापानमै हाइकु त लेखेँ, अङ्ग्रेजीमा लेखेको थिएँ होइन जापानमा, अब यहाँ नेपालीमा, अनि बल्ल तल्ल एउटा नेपाली बनाएर छापेँ पत्रिकामा। त्यसपछि धेरै मान्छे आएर त्यो हाइकु मात्रै लेखेर नि होइन, हाइकु सिकाइदिनु पनि पऱ्यो भनेर त्यो गर्दै गर्दै जाँदाखेरि अब हाइकुमा पनि यहाँ शङ्कर लामिछाने सुरुमा जापान गएर फर्केपछि दुईवटा हाइकु बनाएर छन्, एउटा लेख लेखेको रहेछ हाइकु सम्बन्धी, त्यो उनी पहिलो है। त्यसपछि केही मान्छेले अलिअलि गरे, त्यो सुतेर बसेकोलाई अलिकति बिउताउने काम गर्नु पर्यो भनेर केही कामहरू भयो। अब हाइकुवालाहरूले हाइकुको विज्ञ भन्छन्, म विज्ञ पनि होइन, त्यो बाध्यताले है त्यो हाइकु लेख्दै जाँदाखेरि त्यो भएको। अब त्यसै गरेर जापानमा यो अध्ययन गर्न 9 महिना, एकपल्ट 6 महिना चाहिँ बाल साहित्यको रिसर्च गर्न गएँ। त्यो अन्तर्राष्ट्रिय कम्पिटिसनमा भाग लिँदाखेरि मलाई छान्यो। त्यसै गरेर जापान फाउन्डेसनले पनि मलाई छान्यो। 9 महिना, त्यो बेला चाहिँ 9 महिना गरेर 9 महिनामा मैले जापान सम्बन्धी धेरै ठाउँ घुमेर धेरै अध्ययन अनुसन्धान गरिकन नेपाल जापान रिलेसनको दुईवटा किताब, एउटा अङ्ग्रेजीमा एउटा नेपालीमा, त्यसपछि जापानिज कोअपरेसन इन नेपाल भनेर जापानिजले कहिलेदेखि नेपाललाई सहयोग गर्न सुरु गर्यो, के के गर्यो, कसो गर्यो, त्यो जम्मै। त्यसपछि गएर जापानिजहरू पहिला नेपालमा आएको माउन्टेनियरिङको लागि, त्यो माउन्टेनियरिङको चाहिँ नि धेरै खोजी गरेर एउटा Japanese expedition experiences in Nepal भनेर एउटा ठुलो किताब त्यो लेखेँ। त्यसपछि अब जापानको एजुकेसन राम्रो भन्ने कुरा आयो, अनि जापानको एजुकेसन खोतलेर हेरेर एउटा सानो किताब बनाएँ। अनि जापानको ल्याङ्ग्वेज यहाँ सिकाउने धेरैले के सिकाइराखेका छन्, कस्तो छ भनेर त्यसको सानो रिसर्च गरेर सानो किताब पनि जापानिज ल्याङ्ग्वेजको यहाँ गरेँ। यसरी यो अब जापानी अनि गभर्मेन्टले 50औँ वर्ष मनाउँदाखेरि मलाई त्यहाँ मिटिङमा जापान विज्ञ भनेर बोलाएको थियो जमानामा। त्यसरी गर्दा गर्दै त्यो कार्यक्रमहरू सल्लाह गर्दा गर्दै त्यो सरकार विघटन भयो, त्यसमा अर्को सरकार आयो, अर्को सरकारले त्यो जापानसँग डिल गर्न सकेन। हिजो मात्रै एउटा जापानबाट नेपाली प्रोफेसर आउनुभएको थियो, उहाँसँग कुरा भयो। अहिले जापानले नेपाललाई ध्यान दिएन होइन, त्यो नेपालले ध्यान नदिएर। जापान भने कस्तो भने गभर्मेन्टले पनि सहयोग गर्न सक्ने, कम्पनीहरू छन् कम्पनीले पनि सहयोग गर्न सक्ने, व्यक्तिले पनि सक्ने, सम्पन्न व्यक्तिहरू छन् है नेपाललाई सहयोग गर्ने। तर यो पछि 62-63 पछि त एक प्रकारले जापानसँग सम्बन्ध जिरो भने जस्तो यो 2000सम्म चाहिँ नि जापानिज टुरिस्टहरू नि यत्तिकै आइराख्ने, पछि भुटानतिर गयो, अहिले त इन्डियातिर बढी सहयोगहरू गर्न थाल्यो भन्ने सुन्यो है। जापानबाट जति लिन पर्ने त्यो अहिले त सुन्ने, किनभने त्यो बेलामा दरबारबाट काम गर्ने जापानिजहरूलाई है तकमा दिने चलन थियो। मलाई लाग्छ त्यो बेलादेखि अहिलेसम्म एकजना जापानिजले तकमा पाएको छैन। त्यो बेला 200-300ले पाएको मेरै लिस्टमा पनि छ त्यो उसको है, उनीहरू खुसी हुने। अब पैसा पनि धेरै खर्च गरिरह्यो उनीहरूले आएर, अब त्यस्तोलाई केही न केही त गर्नु पऱ्यो नि है। त्यस कारण अहिले जापानबाट लिन सक्ने सहयोग चाहिँ नि नेपालले लिन सके। हिजो मात्रै कुरा गरेको थिएँ प्रोफेसरसँग। त्यसरी चाहिँ हामीले अब जापानको मोडेल मैले हेर्नेखेरि हरेक कुरामा हाम्रो पूर्वीय दर्शन उनीहरूकहाँ पनि त्यो जात्रा मेला चाडपर्वहरू राम्रो रथ तान्ने पनि छ उनीहरूको, एकदम व्यवस्थित, एकदम राम्रो सुन्दर है कल्चर। र उनीहरू घरमा चाहिँ नि आफ्नै कल्चर, क्रिसमसमा चाहिँ उनीहरू विश्वको चाहिँ सारा त्यो बौलाएर गर्छ फेरि सारा त्यो अन्तर्राष्ट्रिय रूपले है। त्यस कारण जापानको टेक्नोलोजी, जापानको एजुकेसन होइन, धेरै कुराहरू नेपालले सिक्नु पर्थ्यो, त्यो सिक्न सकेन। त्यो एउटा कुरा भयो। हाम्रा नेताहरू नि गए, के सिकेर आउँछन् त्यो मलाई थाहा छैन होइन। जाने त धेरै मान्छे गए होइन, हामी साधारण मान्छे जाँदाखेरि पनि त्यहाँ कति कुराहरू यस्तो गरिदिए हुन्थ्यो नेपालमा भन्ने जस्तो फिल हुन्छ है। के गरेन। एक अर्को कुरा मैले देखेको नेपालको ज्ञानै छैन। नेपाल राम्रोसँग बुझेको भए यो गतिमा नेपाल हुँदैन थियो अहिलेको गतिमा। र अझै पनि म भन्छु, मलाई विश्वास छैन यी नेताहरूले है कुनै पनि देशमा विज्ञ विद्वानहरूलाई भनौँ न सही ठाउँमा नराखिकन विकास सम्भव छैन, सम्भवै छैन। तपाईँको त्यो भनौँ न नारा लगाउने जुलुस हाँक्नेले डेभलपमेन्ट कसरी गर्न सक्छ?
हजुरले चाहिँ सिर्जनात्मक शिक्षाको वकालत गर्नुहुन्छ, अनि यो नेपालको अहिलेको शिक्षा प्रणालीमा चाहिँ त्यसलाई कसरी लागू गर्न सकिन्छ?
अहिलेको शिक्षाबारे यो अब हाम्रो दुर्भाग्य छ। यसमा पनि इन्डियालाई ब्रिटिसर्सहरूले होइन लिँदाखेरि पहिलोपल्ट उनीहरूले के गरे भने गुरुकुल शिक्षाको सारा बन्द गरे है, सारा। अब गुरुकुल शिक्षा भनेको आफ्नै होइन त्यो भारतको चाहिँ नि त्यो आफ्नो सिस्टम अनुसारको हाम्रो वैदिक ऊ अनुसारको थियो। त्यसपछि मेकालेको चाहिँ ऊ लागू भयो र त्यही रिफ्लेक्सन चाहिँ नेपालमा आयो। मेकालेको शिक्षा हामीले त्यही पढेको। अब मैले पढ्दाखेरि त्यो हिन्दुस्तानको भूगोल, भारतवर्षको इतिहास पढ्नेले हेर्नुहोस्, यो पटनाको उसबाट के गाइडेड के के थियो पाठ्यक्रम। अब हामीलाई भारतवर्षको त चाहिन्छ, तर स्कुलमा नेपालको नपढिकन होइन भारतवर्ष किन आफ्नै देश चिनेको छैन होइन, नेपालकै इतिहास पढ्नुपर्ने होइन, कहाँ त्यस्तो पाठ्यक्रमहरू पढेर हामीहरू आयौँ। त्यो बेला किताब लेख्ने मान्छे पनि छैन है। त्यो मैले त एमए पढ्दा पनि किताब नपाएर इन्डियाबाट झिकाएर जियोमर्फोलोजी भन्ने जियोग्राफीको त्यो किताब नपाउने यहाँ झिकाएर पढेको है। अनि पछि आफैलाई लागेर मैले जियोग्राफीको किताब पनि 6-7 वटा लेखेँ। आफैलाई त्यो लाग्यो, विद्यार्थीहरूको दुःख देखेपछि है, आफूलाई त दुःख पऱ्यो, अब अलिकति आफूले पढेपछि ल त भनेर विद्यार्थीहरूको पनि लाग्यो। अब त्यहाँको चाहिँ त्यो मेकालेको त्यसपछि 1950तिर है अमेरिकन एक्सपर्ट आएको थियो ह्युज बी वुड भन्ने, उसले नेपालको एजुकेसनको यत्रो किताब निकालेको छ। र त्यो एजुकेसनको सिस्टममा जम्मै पाश्चात्य मुलुकको छ। अब हाम्रो भनेको यो देशमा शिक्षा राम्रो भइदिए भए, नेपाली शिक्षा भइदिएको भए हाम्रो भनौँ न यो चाहिँ ढुङ्गा खोप्ने, ढुङ्गाको मूर्ति बनाउने, काष्ठकला होइन, मूर्तिकला, यो विभिन्न कलाहरू होइन मा त नेपाल धेरै एडभान्स हो नि। त्यसको युनिभर्सिटीहरू, कलेजहरू खोल्नु पर्थ्यो होइन, विश्वमा त्यो व्यापार पनि हुन सक्थ्यो, चित्रकलाहरू धेरै थियो नि। अब आयुर्वेदको युनिभर्सिटी हुनुपर्ने, टिबेटमा छ भन्ने सुने मैले होइन, यहाँ हुनुपर्ने। अब योगको चाहिँ सिर्जना यहीँबाट पातञ्जलबाट यहाँ भएको भन्छ होइन, पहिला सृष्टिकर्ता महादेवबाट भन्ने पनि छ होइन, तर यहाँ पातञ्जल यहाँ। अब योगलाई चाहिँ नि इन्डियाले आफ्नो प्याटर्न जस्तो गरेर के अरे युएनमा चाहिँ नि उसले आफ्नो उ गर्यो, यहाँबाट प्रयास गरेर छ, दिएन। त्यस कारण यहाँको चाहिँ नि महत्त्वपूर्ण कुराहरू, यहाँको कृषि, यहाँ चाहिँ लोकलाइजेसन छ कतिपय कृषिको। अब हामी यहीँ काठमाडौँको कुरा खोकनाको तेल भन्छौँ, भक्तपुरको चाहिँ दही होइन, भदगाउँले टोपी होइन, मालनेटाको अदुवा भन्छौँ।
स्पेसिफिक कुराहरू हामीसँग कति छ, अब त्यसलाई कसले हेर्ने, त्यसको प्याटेन्ट राइटको कसले गर्ने है। त्यसकारण अब यो चामलै भनौँ कति त हरायो यो आधुनिकताको नाममा। दाङमा 24 किसिमको यो हाम्रो पुरानो धान मासियो दाङमा है, किनभने त्यो छोटो खुट्टे धान लिएर आएर धेरै उत्पादन हुन्छ भनेर लिएर आयो, यहाँको विद्वानहरूले त्यसलाई एक्सेप्ट गर्यो। अब त्यसबाट बेफाइदा के, पराल आएन, परालले घर छाउने थियो, पराल बाल्ने थियो। त्यस कारण हाम्रो यहाँको डेभलपमेन्टलाई मिल्ने एजुकेसन चाहिँ नै र नेपाल सुहाउँदो एजुकेसन चाहिँ नै हामीसँग भएन, त्यो दुःख लाग्दो हो। एजुकेसनमा पनि आमूल परिवर्तनै हुनुपर्छ। यो विश्वविद्यालयमा थेसिस लेखाउँदाखेरि जम्मै के राजनीतिक घेरोभित्रका मान्छेहरूको बारेमा होइन, के चाहिँ नै कसैको कुनै आफ्नो खुसी, त्यो प्रोफेसरहरूको उनीहरूसँग प्लान पनि छैन होइन, देशमा कसरी अध्ययन गर्ने, कस कसको गर्ने, कसरी गर्ने त्यो पनि छैन। र सृजनात्मकमा भनौँ यो नयाँ कुराहरू पचाउँदो रहेछ फेरि हाम्रो विश्वविद्यालयका प्रोफेसरहरूले। अब यो हाइकुको, बाल साहित्यको त्यहाँ राख्न गाह्रो, बाल साहित्यको बल्ल तल्ल अलिअलि राखेको अरे, हाइकुको अझै राख्न सकेको छैन, सिजोको राख्न सकेको छैन, विश्व साहित्यको अलिकता त्यो। र अर्को दुःख लाग्दो कुरा अङ्ग्रेजी विभागमा, त्यो त मैले रिसर्चै गरेको है पाठ्यक्रमको, अङ्ग्रेजी विभागमा नेपाली राइटरहरूको उल्था गरेर स्टोरी एसेहरू राख्नुपर्ने नि, विदेशकै राखेको हुन्छ अघि त्यो। अनि हामी कहाँ एउटा के चलन छ, त्यो पनि रिसर्चबाट निस्केको, हामी कहाँ राइटरहरूको बारेमा पढाइ हुन्छ होइन, तल्लो कक्षादेखि माथिल्लोसम्म भानुभक्त, लक्ष्मीप्रसाद देवकोटा है, आधुनिक छैन। अनि मेरो सोचाइ के भने निबन्ध कसरी लेख्ने होइन, कविता कसरी लेख्ने, कथा कसरी लेख्ने त्यो सिकाएर कथामा राम्रा नेपालका साहित्यकारहरू को को छन् तिनीहरूको नामहरू दिने भएपछि विद्यार्थी आफैले खोज्छ, त्यो लेख्न पनि सिक्छ। एउटा नयाँ किसिमबाट त्यो सृजनात्मक रूपले जाने चाहिँ नि हामी कहाँ छैन कि घोकाउने होइन, नयाँ नयाँ सोच ल्याउने ऊ छैन, विद्यार्थीलाई अवसर चाहिँ दिन सकेका छैन।
तपाईँ चाहिँ विकेन्द्रीकरण हुनुपर्छ भन्ने कुरामा चाहिँ बढी मान्यता राख्नुहुन्छ र नेपालमा चाहिँ राजनीतिक परिवर्तनसँगै अहिले चाहिँ विकेन्द्रीकरणको अभ्यासको रूपमा सङ्घीयता सुरु भएको छ।
यो एउटा के छ भने तपाईँको यो मैले भने नि अघि अलिकता यो माओवादीसँग कुरा नमिलेपछि हापुरे वार्ता भएको थियो होइन, त्यसमा सूर्यबहादुर थापा प्रधानमन्त्री थिए र सूर्यबहादुरले चाहिँ के गरे भने त्यहाँ वार्ता त मिलेन कि संविधान राजालाई चाहिँ संविधानमा राख्ने होइन, राजा सहितको राजा बेगरको कुरा आयो, राजा सहितको संविधान नबनाउने भन्ने कुरा आएर त्यहाँ वार्ता पारियो। त्यो गरिसकेपछि एउटा ठुलो समिति बन्यो, उच्च स्तरीय आयोग भनेरै। त्यसमा चाहिँ नि हाम्रो पहिलाका प्रमुख सचिव, पूर्व सचिव कानुनविद पनि हुन्, उनको चाहिँ नि संयोजकत्वमा 7 जनाको कोर कमिटी, स्टियरिङ कमिटी भनौँ। त्यो भएपछि त्यसमा म पनि परेँ, एउटा भूगोलको विद्यार्थीको नाताले म पनि परेँ। अरू चाहिँ कोही राजनीतिका थिए, कोही केहीका स्थानीय विकासको एक्सपर्टहरू यस्तै थिए। र त्यो बेलामा हामीले टोटल डिस्कसन गरिकन नेपालको मोडेल चाहिँ तयार गर्यो, अबको नेपाल कस्तो हुने, टोटल हरेक कानुन त्यो अबको नेपाल यस्तो हुन्छ, त्यसमा फेर्नुपर्ने कानुन के के, कानुन समेतको त्यहाँ डिटेल राखेर यत्रो यत्रो छ त्यो है। त्यो चाहिँ नै हामीले बनायौँ। त्यसमै दुई चारवटा कन्सेप्ट, 33% चाहिँ महिलालाई सिट दिने पनि त्यही बेलाको हो। यो गाउँपालिका भन्ने नामै मैले दिएको, त्यसो त्यो रिपोर्टमा छ।
त्यही यिनीहरूले उ गरे, लिए पछि पनि लिए, राम्रो भयो। गाउँपालिका नगरपालिका हुन्छ भने गाउँपालिका है एउटा राम्रो पनि अधिकार पनि नगरपालिकाको जस्तै गाउँपालिकालाई नै हुनुपर्छ भनेर हामीले उ गऱ्यौँ। र सिडिओको प्रमुख जिल्ला अधिकारीको चाहिँ पावर घटाउने होइन, उसलाई चाहिँ यो पासपोर्ट र नागरिकताको मात्रै जिम्मा दिने। यो उनीहरूसँग प्रमुख जिल्ला अधिकारीको के हुँदो रहेछ भने 50-51 किसिमको कामहरू तोकेको हुँदो रहेछ, त्यसलाई जम्मै चाहिँ स्थानीयलाई दिने भनेर हामीले सारा त्यो डिटेल कोरेर त्यो चाहिँ त्यो मसँग अझै पनि छ। त्यो तयार भइसक्यो, हामीलाई 3 महिना टाइम दियो, 3 महिना तयार भयो। तर सूर्यबहादुर थापा हटे त्यतिखेर। त्यो हटेपछि अनि अर्को शेरबहादुर देउवा त्यो प्रधानमन्त्री भए। अब प्रधानमन्त्री भएपछि हामी त अलमलमा पऱ्यौँ अब होइन, के गर्ने। अनि पछि म्याद थप्यो, 2 महिना थप्यो, 2 महिना थप्यो, हामीले काम त सकिसक्यो, तैपनि अब चुप लाएर बसियो भनौँ एक प्रकारले, हेरियो पछि उ गरियो। अनि शेरबहादुर देउवाको उसमा मन्त्री परिषदको उसमा चाहिँ नि टाइम मिलाएर हामी लिएर गयौँ। त्यो लिएर जाँदाखेरि उहाँले चाहिँ नि लिनुभयो त्यहाँ मन्त्री प्रधानमन्त्रीको उसमा बैठक कोठामा लिनुभयो। अनि यसो हेरेर ल तपाईँहरूले राम्रो काम गर्नुभएछ, ल अब अहिले ऊ मन्त्री ऊ छैन, संसद छैन, ल यो चाहिँ नि भनेर सचिवलाई, विमल कोइराला थियो त्यतिखेर, उहाँलाई दिएर त्यो कता थन्क्यो, हरायो। पछि विभिन्न किसिमको यो क्षेत्र विभाजनहरूमा मलाई बोलाएको थियो। मैले भने हामीले धेरै काम गरेको छ, त्यो हेर्नुहोस्। त्यो हेरेपछि नेपालको डिजाइन अब आधुनिक कसरी होइन, राजाको कुन पोजिसन, अर्को के के पोजिसन सारा छ त्यसमा हरेक। र त्यही बेला यो चाहिँ नि वडाले पुगेन भनेर यो टोल सुधार समितिको, अनि त्यो पछि पत्र पत्रिकामा निस्केपछि अनि कतिले गठन गरे है, अहिले पनि कति ठाउँमा चलिरहेछ है। त्यसरी चाहिँ नै त्यो चाहिँ नि ऊ भएको हो। र त्यो बेलामा विकेन्द्रीकरण, पावर डेभोल्युसन अफ पावर होइन, त्यो विकेन्द्रीकरण एकदमै राम्रो, किनभने त्यो जनताको घर दैलोमा, म त के भन्छु भने पृथ्वीनारायण शाहले भूमिको एकीकरण गरे, जनताको एकीकरण राजा महेन्द्रले गरेका हुन्। नेपालको कुना कन्दरामा पनि पञ्चायत गठन गरेर, वडा गठन गरेर नेपालको कनेक्सन त गयो नि, सेन्ट्रलको कनेक्सन। त्यसरी चाहिँ विकेन्द्रीकरणमा धेरै काम भएको छ। हुँदा हुँदा के छ भने वडाको कामको पनि रूपरेखा, त्यो अब कुहिएको सिनो कसले फाल्ने त्यस्तोको पनि छन् उहरू दिएको डिटेल। अब त्यो जोख्नेखेरि त्यहाँ के के भयो भने कसले हेर्ने हो, त्यो जम्मै डिटेल छ त्यो बेलाको हेऱ्यो भने। त्यसका सम्पूर्ण कुराहरू छ। र मैले चाहिँ एकपल्ट साथीहरूलाई के पनि भन्यो भने नेपालमा अलिकता नेपाली भावना भएको हो मान्छे हो भने त्यो पञ्चायतले जे जे गरेको त्यो नेपालकै विद्वानहरूले बनाएका हुन् पञ्चायतको। त्यो इन्डियासँग र त्यो चिनसँग नमिल्ने सिस्टम हाम्रो आफ्नै मौलिक होइन, त्यो त्यसैलाई सुधार गरेर थप्ने, अरू जे नपुग्थ्यो लगाएको भए यो देशको आइडेन्टिटीमा पनि एकदमै चाहिँ माथि पुग्ने हो कि यो देशको चाहिँ नै जनताको लेभलको चाहिँ कामहरू पनि सबै अगाडि बढ्ने है, यो विकेन्द्रीकरण थियो। अब अहिले भन्नुहोस् न, अब मैले त साँच्चै भने यो कति कति वर्ष भयो त्यो के अरे प्रदेशको मन्त्रीसँग कन्फ्रन्टेसन कुनै अगाडि पर्ने त्यो कामै केही पनि छैन। हामीहरू जस्तो मान्छेहरूलाई त्यहाँ केही अगाडि केही पनि छैन, कुनै कनेक्सनै छैन। अब त्यस्तो प्रदेश किन राख्ने है त्यहाँ? अनि एउटा मोडेल चाहिँ नि नेपालको के हुनसक्छ भने यो प्रदेश गठन गर्दाखेरि के भयो भने मलाई चाहिँ त्यो मिटिङ बस्दै रहेछ सिंहदरबारमा, मलाई एकजनाले फोन गर्नुभयो, ल है तपाईँ तयार हुनुहोस् भन्यो। के भन्दाखेरि अहिले पर्खनुहोस् भने, त्यो त त्यो प्रदेश विभाजनको कमिटी गठन रहेछ कि कमिटी। अनि भोलिपल्ट न्युज निस्किँदाखेरि त्यहाँ भूगोलविद एकजना पनि छैन, त्यहाँ सायद गलफती पऱ्यो होला, यो तेरो मान्छे यो मेरो मान्छे पऱ्यो होला, कसैले पनि राखेन। अब भूगोलविद नराखिकन भूगोलको होइन काम भइरहेको छ है, उत्तर दक्षिण जोडिएको प्रदेशै छैन। अब हाम्रो तराईको मधेस प्रदेश त्यसरी छुट्टा राख्नुहुन्छ, उसलाई चिनको सहयोग चाहिँदैन मधेस प्रदेशलाई होइन, चिनसँग लिङ्क किन नभए गरेको। अनि त्यसले गर्दा मैले एउटा नयाँ मोडल के सोचेको थियो त्यतिखेर भने 5वटा विकास क्षेत्रलाई 5वटा प्रदेश गर्ने, अनि नेपालको 5वटा विकास क्षेत्रको हिमाल पहाड तराई, हिमाल पहाड तराई गरेर 15वटा भयो 5वटाको, अनि एउटा काठमाडौँ गरेर 16वटाको चाहिँ विकास प्रदेश बनाउने। किनभने पूर्वी तराई र पश्चिमी तराईको भूगोल फरक छ, तराई नै भए पनि। त्यसकारण त्यहाँको चाहिँ नै तराई विकास गर्नलाई तीकै होइन एउटा ऊ हुन पर्यो, एजेन्सी हुनु पर्यो, त्यहाँको चाहिँ अर्गनाइजेसन हुनु पर्यो विकासको लागि। अब पूर्वी चाहिँ नि हिमाल र पश्चिमी हिमालमा धेरै फरक छ होइन, त्यसको छुट्टै उनीहरूको आफ्नो विकास। त्यसरी गयो भने नेपाल चाहिँ छिटो डेभलपमेन्ट हुन्छ भने। त्यस कारण अब अहिले विकासको कन्सेप्टै छैन। संसदीय झगडाको ऊ, अब विकास परिषद खै, योजना आयोगले के गरिरहेछ, को छ, कसैलाई मतलब छैन। न योजना आयोगको कुरा भए पनि सुन्नेवाला छैन कोही है। त्यस कारण यो भद्रगोल अब चाहिँ नयाँ नयाँ डिरेक्सनमा जान सबैले सोच्ने बेला आयो, न त नेपाल धेरै पछि पऱ्यो।
तपाईँले यतिको विषयमा पनि अध्ययन गर्नुभयो भन्ने सुने। नेपालमा चाहिँ एउटा मिथक छ, यो यति छ भन्ने खालको पनि छ कतिपयमा, कतिपयमा छैन भन्ने पनि छ। तपाईँको अनुसन्धानले चाहिँ के देखाउँछ नेपालमा यतिको?
अब यो यतिको बारेमा म नेपाल घुम्नेखेरि ठाउँ ठाउँमा कथाहरू सुनेर मैले टिप्दै पनि गएँ। अनि त्यो गर्दै गर्दै जाँदाखेरि मेरो 3टा पुस्तक निस्किएको छ अङ्ग्रेजीमा यतिको बारेमा। एउटा चाहिँ 1977मा निस्किया पहिलो, र एउटा चौथो किताब पनि पाण्डुलिपिको रूपमा तयार छ, तर अब कुन बेला निस्किन्छ अहिले भन्छ त्यसरी। र यो कति इन्ट्रेस्टिङ भने यो जापानिज माउन्टेनियरहरू म कहाँ आएर है एउटा पछिल्लो धौलागिरीको उसमा त्यो अल्फ्रारेड क्यामेराहरू उनीहरूले ठाउँ ठाउँमा इन्स्टल गरेको रहेछ। त्यो गरेर होइन त्यहाँ फर्केर म कहाँ आयो। आएपछि उनीहरूले चाहिँ नि मलाई प्रश्न गर्न खोजे, खै यति देखिएन भने। अनि तिमीहरूले के पाएछ त्यत्रो चाहिँ राति पनि देखिने होइन, एक्टिभिटिज देखिने, त्यस्तो सबै क्यामेरा जडान गरेर के पाएछ भन्दाखेरि, अनि होइन छैनै चाहिँ भन्न सकिन्न भन्यो त्यसले। अनि कसरी भनेको, उनीहरू साँझमा क्याम्पमा बसिरहेका अरे। क्याम्पमा बसिरहेको बेला एउटाले चाहिँ त्यो टाढा एउटा कालो फिगर जस्तो देखेछ। देखेपछि सबैलाई बोलाएर यति यति भनेर उ गरेर अनि दौडेछन् कति हेर्न, त्यो गायब भयो। त्यहाँ जाँदाखेरि पाइलाहरू रहेछ त्यहाँ है। त्यो एउटा चाहिँ इन्सिडेन्स उ गरे, तर उनीहरूले खास ठोस चाहिँ छैन हामीसँग भन्यो है। अब त्यसले पनि जापानमा हल्लायो। अनि जापानको NHK team म कहाँ आयो, त्यो क्र्यू समेत त्यो टेलिभिजनको 4जना आएर 4 घन्टा इन्टरभ्यू गर्यो। मलाई त्यो बेला अलिकति पैसा पनि दियो उनीहरूले है। 4 घन्टा एकै थलोमा क्वेसनका क्वेसन क्वेसनका क्वेसन गरेर गयो। मैले मसँग भएका चिजहरू सारा चाहिँ उनीहरूलाई देखाएर ल भने। त्यसपछि त्यो टेलिभिजन क्र्यू NHK उहाँ पुग्यो सगरमाथा क्षेत्रमा गएर त्यहाँ पनि खोजी गरेर आएछ उनीहरूले के के, त्यहाँ त खास ठोस केही पनि पाएन तिनीहरू। अनि फेरि म कहाँ आयो, म कहाँ आएर फेरि क्रस क्वेसनहरू गरेँ। अब मसँग भएको कुरा मैले के भने त्यतिखेर अब विश्वका ठुल्ठुला माउन्टेनरले देखे, इन्काउन्टर गरेछ भने अब त्यो ठुल्ठुला माउन्टेनरहरूलाई फेक भन्न नि भएन होइन, तिनीहरू बुद्धु भन्न नि सकिँदैन है। कति चाहिँ रिसर्च गर्नेहरूले चाहिँ होइन छ भने, अनि कतिपय हिमाली क्षेत्रका बासिन्दाहरू जुन बेला पूर्वी हिमालबाट पश्चिमी हिमालसम्म मान्छे जाँदैन थियो, जाने बाटो पनि थिएन। त्यो बेला पूर्व र पश्चिमको चाहिँ कथा कसरी मिल्छ? त्यो हिमानवको कथा भन्छ। पूर्व म चाहिँ यो जुम्लाको माथि मुगुतिर है, त्यहाँ जाने त्यहाँको कथा है, र यता चाहिँ नि सोलुखुम्बुतिर, यता चाहिँ के अरे सङ्खुवासभातिर कसरी मिल्यो त्यो? तिनीहरूको इन्ट्रेक्सनै छैन है। त्यो कथाहरू त्यो जम्मै चाहिँ नि हेरेर मैले केही बुँदाहरू बनाएँ। ल यो बुँदाले मेरो चाहिँ एन्सर के हुन्छ भने 50% भन्छु मैले क्या। 50% भनेपछि उनीहरू चलाक भन्छ होइन, चलाक। अब कसरी छैन भन्न नि सकिँदैन, किनभने विश्वका कतिपय चिजहरू पछि मात्रै फेला परेका छन्। अब हाम्रै त्यो स्नो लियोपार्ड 1980 70s 80तिर होइन पत्ता लगाएको, अब हामीले नदेखाएको कुरा छैन त भन्न सकिन्न नि। तर त्यो जम्मै इभिडेन्सेसहरूले फेरि अमेरिकामा बिग फुट भन्ने छ, रुसमा चुचुना भन्ने छ, विभिन्न देशमा छ त्यो आफ्नो किसिमको। त्यस कारण नेपालमा छैन किन कसरी भन्ने है। अनि इन्डियाले चलाक गरेर के भन्छ भने नेपालको चाहिँ नि इन्डियातिर सर्यो उतापट्टि पनि भन्छ, त्यस्तो भन्नेहरू पनि छ। अनि तिनीहरूले मलाई चिठी पनि लेखेको थियो है, के छ यसको बारेमा भनेर है। अनि मैले जबै किताबमा हालिदिएँ, हेर किताब भनेर। अब त्यस्तो छ क्या त्यो रहस्यमा।
त्यसमा योगी नारायणनाथको भनाइ के त्यही उहाँले
होइन, उहाँले पनि देखेको भन्नुहुन्छ। त्यो एउटा सानो किताब पनि, लेख पनि लामो लेख्नु भएको छ, स्केच पनि हाल्नु भएको छ उहाँले। यो पश्चिम नेपालको रारातिर कता घुम्दाखेरि है, त्यहाँ पनि रहस्यमय अब रारा क्षेत्रको त्यो भनौँ न त्यो मुगु उतातिर माथि त अब कस्तो कस्तो ठाउँहरू छ, त्यो अझै पनि रहस्यमय ठाउँहरू छ। र कतिपय ठाउँमा वन मान्छे वन झाँक्री होइन फेला पऱ्यो भने अहिले पनि त्यो वन झाँक्री बस्ने गुफा भन्छ होइन, त्यसको छ नि। हुनसक्छ अब मासियो, पपुलेसन कम हुँदो मासियो, तर के भने छैनै भन्न सकिन्न। त्यो हिमाली क्षेत्रको त्यो म टिबेटबाट काठमाडौँ आउँदाखेरि पहिलोपल्ट त्यो हिमाली क्षेत्र देखेको विशाल रहेछ, जुन हामीले यहाँ सोचेको भन्दा धेरै धेरै विशाल। अब त्यहाँ सबैजना पुगेकै छैन। अनि मैले के भने भने जापानिज एक्सपर्टलाई पनि तिमीहरू एक ठाउँमा बसेर रिसर्च गर्छौ, कसरी त्यो ठाउँमा छैन भन्दैमा हुन्छ हुँदैन भन्ने होइन, होइन, विभिन्न ठाउँमा पोटेन्सियल ठाउँमा बसेर 12 महिना गर न रिसर्च। अब कुन कुन सिजनमा उनीहरू सर्छ होइन, त्यो माइग्रेसन गर्ने चलन छ, हाइबरनेसनको चलन छ होइन, हिमाली क्षेत्रतिर कति त लुकेर बस्छ त्यो सिजन नमिलेर होइन। त्यस कारण त्यो रिसर्च चाहिँ नै व्यापक रिसर्च कसले गर्ने हो, त्यो गर्न सक्यो भने अनि एउटा निश्चित होला। कसै कसैले यो भालु भनेर हाँसी मजाक उडाएको पनि छ होइन, तर धेरै फरक छ।
तपाईँले साहित्य, भूगोल, हास्यव्यङ्ग्य जस्तै धेरै विधामा टोपी लगाउनु भएको छ। तपाईँलाई आफूले न्याय गरेको विधामा चाहिँ कुन पर्छ?
यो चाहिँ के भने अब साहित्य त मैले एकदमै उच्च मान्छु है, साहित्यबाट नै मान्छे बन्ने हो जस्तो लाग्छ। त्यही भएर अहिले मैले एउटामा काम गरिरहेको छु, कथोपचार विधि भनेर, कथाबाट होइन चरित्र निर्माण, व्यक्तित्व विकास गर्न सकिन्छ भनेर कथोपचार विधिको एउटा किताब फाइनलमा छ मेरो, त्यो निस्किन्छ होला। र हाम्रा नानीहरूलाई, केटाकेटीहरूलाई त्यो कथाले प्रभाव पारेर चरित्र उनीहरूको चाहिँ निर्माण गर्ने हो कि। यो जस्ता हाम्रो धार्मिक कार्यक्रमहरूमा पनि अनुष्ठानहरूमा कथा भन्छन् नि गुरुले है, तर सिनियर मान्छेलाई भन्छन्। तर हामीले स्कुलमा पढाउँदाखेरि मैले यो ब्याङ्ककमा त च्यालेन्जै गरेर यो अन्तर्राष्ट्रिय चिल्ड्रेन्स लिट्रेचरको थियो त्यहाँ, त्यो बेलामा मैले एउटा पावर पोइन्ट प्रेजेन्ट गरेको, त्यसमा चाहिँ नि मैले प्रश्न गरेँ उहाँहरूलाई, तपाईँहरूले आफ्नो छोराछोरीलाई किताब दिँदाखेरि, किताब छान्दाखेरि कुन देशको किताब, कुन राइटरको किताब होइन दिनुहुन्छ भनेर मैले प्रश्न गरेँ है। संसारमा हरेक दिन किताबहरू निस्किरहेका छ विभिन्न देशमा, कति छ किताब, कति सुन्दर किताबहरू छ है, तपाईँले कसरी छान्ने? हामी नै पनि हाम्रो केटाकेटीलाई कसरी छान्ने किताब होइन? यसो झिलिमिली हेऱ्यो, त्यही ल्यायो ल्यायो ठिक छ भने, त्यसरी होइन। हाम्रा केटाकेटी कसरी डेभलप भइरहेको छ त्यो हामीलाई थाहा छैन है। यो हेड सरहरूको चाहिँ नि इन्ट्रेक्सन गर्दाखेरि 50-60वटा चाहिँ प्रब्लमहरू उनीहरूले स्कुलमा भइरहेको, जुन हामीलाई एबिसिडी पनि थाहा छैन है। 6 वर्षको बच्चाले तपाईँको त्यो लभ गरेको कुराहरू चाहिँ गरेको छ हेड सरले, यसलाई म छोड्दै छोड्दिनँ, म बिहा गर्छु, त्यस्तो त्यस्तो समेत स्कुलमा कति विकृतिहरू छ होइन, बुलिङ गर्नेहरू होइन, ग्याङ फाइट गर्नेहरू कति निस्किरहेछ। अब त्यसलाई कसले हेर्ने? स्कुलले क्लासको घन्टी बजाए पुग्यो होइन, टिचरले पढाए क्लासले हिँड्यो सक्यो होइन, गभर्मेन्टले चाहिँ करिकुलमहरू गर्यो सक्यो, पुस्तक निकाल सक्यो। त्यो बच्चाले ड्रग खाइरहेको छ कि सङ्गत कस्तो पाइरहेछ कसले हेर्ने हो? त्यसको लागि एउटा बच्चाको क्यारेक्टरलाई उठाउने कथाहरू लेख्न पर्यो राइटरहरूले पनि। अब हामीले पहिला पहिला त पढ्यौँ नि कति कथाहरू जसले हामीलाई जीवनभरि शिक्षा दिइरहेछ, जीवन शिक्षा दिइरहेछ भनौँ न। अब साधारण उदाहरण, एउटा सिन्का भाँच्यो भने प्याट्ट भाँच्न सकिन्छ, 10वटा राखेर भाँच्न सकिन्छ, एकै ठाउँमा राख्यो सकिँदैन। एकताको पाठ त्योभन्दा राम्रो के होला होइन? यस्ता कथाहरू, नैतिक कथाहरू है, लाइफलाई गाइड गर्ने हो। अब त्यस्तो शिक्षा पनि चाहियो। कसरी ड्रग खायो भने के हुन्छ होइन, बाउले घुस खायो भने त्यो बाउलाई कसरी उ गर्ने, अहिले त चाहियो त्यस्तो त्यस्तो कथाहरू चाहियो। छोराले नै गिजाउने बाउलाई होइन, अनि पो त्यो बाउ सतर्क होला। त्यस कारण त्यस्तो किसिमको चाहिने होइन यो साहित्य। मैले चाहिँ त्यो साहित्यमा युनिभर्सिटी पढाउँदाखेरि मलाई यो साहित्यमा हुन त 18 सालदेखि लागेको, तर छुट्यो, धेरै छुट्यो, अलिअलि गरियो भनौँ। तर युनिभर्सिटी रिटायर भएपछि साहित्यका बाँकी कामहरू मैले गरेँ र अहिले पनि अब जोग्राफीको छुट्टा छैन, अल्टिच्युड जोग्राफीको एउटा मूल किताब मैले निकाल्दैछु, त्यो पनि फाइनल स्टेजमा छ, अल्टिच्युड जोग्राफी नै भनेर। संसारमा अल्टिच्युड जोग्राफी भन्ने किताब छैन, त्यस्तो ऊ पनि ब्रान्च पनि छैन, सब ब्रान्च पनि छैन जोग्राफीको। मैले त्यो अमेरिकाको, जापानको, विभिन्न कन्ट्रीको प्रोफेसरहरूलाई उनीहरूको होइन, उनीहरूको पनि सल्लाह छलफल गरेर त्यो एउटा चाहिँ त्यो तयार हुँदैछ। त्यो नेपालकै लागि भनौँ न, नेपालको एउटा छुट्टै त्यो चाहिँ नि जोग्राफीको एउटा ब्रान्च, सब ब्रान्च जस्तो।
सरले यो उपचार, कथा उपचार, स्टोरी थेरापीको कुरा पनि गर्यो। यो यसको अवधारणा के हो यो खासमा होइन? अनि यो यसमै मैले एउटा जोडिहालेँ, जस्तै मानसिक रूपमा तनाव भएको मानिसहरू चाहिँ यो थेरापीबाट कसरी चाहिँ छु?
अब एउटा के छ भने जस्तो अहिले युरोपतिर अमेरिकातिर पनि बिब्लियोथेरापी भनेर गर्ने चलन छ। बिब्लियोथेरापी भनेको एउटा विद्यार्थीलाई कस्तो किताब दियो भने उसले चाहिँ त्यसबाट केही सिक्छ होइन, लाइफको लागि त्यो किताबै दिने चलन। अब हाम्रो यहाँको चलन के छ भने यो कथा भन्ने है। अब पञ्चतन्त्रको कथा भन्नुहोस् न, पञ्चतन्त्रमा विष्णु शर्मा भन्ने होइन ले त्यो राजाको चाहिँ नि 4जना मूर्ख छोराहरू राजकुमारहरूलाई चाहिँ त्यो विष्णु शर्मा गुरुलाई बोलाएर ल 6 महिनाभित्र यी मूर्खहरूलाई होइन सर्वज्ञान पारङ्गत गर्ने, फेरि ज्ञान पनि एउटा हो र होइन, सबै ज्ञान। त्यो केले भने कथा छलेन भन्छ होइन, कथाको बलले भनेको भने त अब त्यो बेलाको राजा ल्याएन भने सिद्धाइहाल्छ, अनि के गर्ने भने रात दिन सोच्दा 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 उसले कथा बनायो, पात्र चाहिँ नि पशुलाई बनायो, कति कति बुद्धिमानी छ, मान्छेलाई बनायो भने सिधै हाल्छन् त्यतिखेर होइन, मन्त्री बनाएको छ होइन, स्याललाई बनायो होला, केलाई बनाएको छ है। त्यसरी पात्र चाहिँ आरोपित गरेर होइन, त्यो पञ्चतन्त्र, त्यसमा कविता पनि छ होइन, अनि व्याख्या छ, सूत्र, कविता भनेको सूत्र छ त्यहाँ है। त्यो कण्ठ गऱ्यो भने त्यसले चाहिँ नि एउटा के ऊ दिन्छ, सिद्धान्त दिन्छ भनौँ, सूत्र होइन। त्यस्तो पञ्चतन्त्र चाहिँ ऊ बेलामा, अहिले हो र 1500-1600 वर्ष अगाडिको ऊ, त्यो पनि हामीले स्कुलमा पढ्यौँ होइन, अहिले त्यो पनि छैन। अब त्यो चाहिँ मैले चाहिँ धेरै त्यो बाल साहित्यमा म जापानमा पढेर आएपछि यहाँ चाहिँ नि एउटा कार्यक्रम थियो, ठुलो कार्यक्रम एकाडेमीले गरे, बाल साहित्यको बारेमै थियो, राइटरलाई लेखाउने, किताब लेखाउने भन्ने थियो 25 जनालाई, र इन्डियाबाट एक्सपर्ट आएको थियो र ऐश्वर्यको उद्घाटन गरे कार्यक्रम, त्यसमा म पनि थिएँ। त्यो 25 जनामा मलाई पनि लेख्न एउटा भाग परेको थियो। त्यो चाहिँ नि त्यो बेलामा है, अनि कथाहरू चाहिँ नि उ गरेर समापन समारोहमा चाहिँ मान्छेहरूको माहौल देखेँ, विद्वान नेपालका ठुल्ठुला सारा विद्वान साहित्यकारहरू देखेँ। अब त्यो चाहिँ नेपालमा के भने गोष्ठी हुन्छ, गोष्ठीपछि त्यो भुसको के अरे परालको आगो जस्तो भसाक भुसुक भएर खतम। अनि मैले चाहिँ मनमा के झस आयो, ल यसलाई त अगाडि बढाउनु पऱ्यो, यसलाई उयो गर्नु। अनि मैले प्रस्ताव गरेँ एउटा चाहिँ समाज एउटा गठन गरेँ, बाल साहित्य समाज। अनि त्यो बाल साहित्य समाज चाहिँ नि त्यहाँबाट गठन भएर अहिले धेरै काम, त्यो बेलामा 500 किताब पनि बच्चाहरूको थिएन, अहिले चाहिँ 5-10 हजार बढी भइसक्यो किताब है, त्यसरी आछ। तर के भने राइटरले आफू खुसी जे मनलाई त्यही लेखिरहेछन्। अब त्यसरी होइन, अहिलेको हाम्रो आवश्यकता भनेको त यो बच्चाहरूलाई कसरी राम्रो बनाउने। अब हाम्रो त संस्कृति समाज त तपाईँको भाँडिँदै गयो होइन, बाहिरको कल्चरले मिच्दै गएको छ, हाम्रै कल्चर सिकाउनलाई त्यस्तो किताबहरू पनि चाहियो होइन। त्यसै गरेर बच्चाहरूको चाहिँ नि मूल्य मान्यताहरूलाई चेन्ज गर्नु पर्यो। अब बोर्डिङमा पढेर आउँछ, अर्कै मूल्य मान्यता होला उनीहरूको, पाश्चात्य मुलुकको प्रभाव होला होइन। अब त्यसलाई कसरी चाहिँ नि आफ्नो बनाउने, नेपाली दिने त भन्दाखेरि राइटरहरूले यति राम्रो कथा लेखिदिनु पर्यो कि त्यो पढ्ने बित्तिकै हो बा यो त उसलाई चाहिँ इन्टरनलाइज गरोस् न होइन, क्यारेक्टराइज गरोस् न, अनि पो साहित्यको महत्त्व हो। त्यसलाई एउटा के भन्यो अभियानकै रूपमा आइरहेछ। अनि कतिले किताब पनि लेखे। अस्ति भर्खर केही वर्ष केही महिना अगाडि एउटा कार्यशाला गोष्ठी पनि गराएको थियो, त्यसमा चाहिँ किताब निकालेको छ त्यो अभिप्रायगत कथाहरूको है। अब त्यो आफ्नो बच्चा कस्तो खालको छ त्यो हेरेर र यो कथा पढ भनेर अनि त्यो कथाबाट के पायो त्यो इन्ट्रेक्सन गरेर उसलाई मनमा पार्न सकिन्छ, त्यो सिद्धान्त हो।
हामी चुनावको सङ्घारमा पनि छौँ। फागुन 21 गते भनेको अब आजबाट त मौन अवधि नै सुरु हुने भइसक्यो। यो चुनावलाई हजुरले चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ मैले अघि पनि अलिकति कुरा त भने, यो भन्नलाई लोकतन्त्र भन्यो होइन, अब एक किसिमले साम्यवाद भन्यो, समाजवाद भन्यो। अब यो नेपाल जस्तो मुलुकमा अब यो के भन्नु साम्यवाद भने त संसारमा सम्भवै छैन जस्तो लाग्छ। किनभने मान्छेको औँला त प्रकृतिले बनाएको त समान छैन होइन, मान्छेको प्रतिभा समान छैन होइन। यो त त्यो कल्पनाको त्यो आकाशको के अरे स्याउ भने जस्तो त्यो सम्भवै छैन। त्यसरी झुक्काएर खाए एक थरी सिद्धान्तधारीहरूले होइन। अब यो अहिले हेर्दाखेरि, फर्केर हेर्दाखेरि नेपालमुखी चाहिँ नै यो संविधान पनि देख्दिनँ मैले हेर्दाखेरि। संविधानमा आमूल परिवर्तन गर्नुपर्छ ताकि हाम्रो संस्कृति र हाम्रो परम्परा र हाम्रो जुन इतिहास छ र जुन राष्ट्रिय अन्तर्राष्ट्रिय गौरव छ त्यसलाई चाहिँ नि अगाडि बढाउनको लागि चाहिँ नि संविधानै परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो संविधान पनि त्यो झारा तिरेर होइन, सबै शक्तिहरू एक ठाउँमा बसेर एउटा के दिशानिर्देश गर्ने होइन। यो चाहिँ नि नेपालमा अब एक किसिमले भन्ने हो भने जो पनि राजनीति गर्ने भयो, जो पनि होइन, पढालेखा मान्छेहरू चाहिँ जम्मै एलुफ भएर गए, उनीहरूको चाहिँ ऊ छैन, उनीहरूको गनिमतै छैन है। त्यस कारण सबैले छोडेको मान्छेहरू त्यो राजनीतिमा गए।
यो अहिले नयाँ पुरानो भन्ने यो अलिअलि चलिरहेछ नि दलहरूको, यसलाई चाहिँ के छ नयाँ हेर्ने दृष्टि?
अब होइन, यो नयाँ र पुरानो भन्ने पनि त्यो वाह्य जस्तो लाग्छ मलाई, किनभने मूल कुरा त नयाँ पुरानो भन्दा पनि नयाँ र पुरानो दुइटैको समस्या छ। त्यो समस्यालाई सम्बोधन त जसले पनि गर्नु पर्यो नि, सबैले गर्नु पर्यो नि। किनभने देशमा नयाँ र पुरानो छुट्टिनु भन्ने कुरा त त्यो त वाह्यतै हुन्छ, किनभने नयाँ पनि भोलि गएर पुरानै हुन्छ होइन, त्यो ब्याकआउट गर्ने कुरा हुँदैन कि। अब पुरानोसँग सहयोग लिने ठाउँमा सहयोग लिनु पर्यो होइन, नयाँले मात्रै कति कुराहरू सक्दैन, गर्ने कुरा पनि आउँदैन होइन, अनुभवको पनि महत्त्व छ। त्यसो भएको हुनाले नयाँ पुरानोको सन्तुलन भयो भने राम्रो। त अहिले चाहिँ एक प्रकारले छुट्टिएको जस्तो देखिन्छ। त्यो छुट्टिएर चाहिँ राजनीतिले स्थायित्व होला जस्तो, राजनीति स्थायित्व होला छैन, लाग्दैन है। त्यो भएको हुनाले अब राजा ज्ञानेन्द्रले यो 7 गतेको पूर्व सन्ध्यामा जुन चाहिँ नि त्यो स्पिच चाहिँ नि आएको छ नि, त्यो सुन्दाखेरि त्यो अलि ढिला आयो है, त्यो अलिकति अगाडि आउनु पर्थ्यो र त्यसमा चाहिँ नि अलिकति एक्सर्साइजहरू हुनुपर्थ्यो। धेरै ढिला आयो, चुनाव चाहिँ नि ऊ भइसकेपछि। त्यसकारण अब यो ढिला आयो, तर त्यो त सत्य कुरा त हो नि। अब सबै मिलेकै छैन, सबै शक्ति मिलेकै छैन, अझ नयाँ पुरानोको जेन्जीको कुराहरू आइरहेछ। भोलि गएर अब मेरो नातिले पनि होइन टेलिभिजन हेरेर यो त यस्तो, यो यस्तो भन्न थालेछ होइन। जेन अल्फाको चाहिँ ग्रुपले उनी जेन्जीलाई पनि वाच गरिरहेछ हेर्नु, तिनीहरू कसरी चर्केर आउलान् भोलि है। त्यस कारण त्यो सबैलाई ठिक बाटोमा ल्याउनको लागि सबै शक्तिहरू, यो राजनीतिक शक्ति मात्रै भन्दिनँ म, धार्मिक शक्ति, बौद्धिक शक्ति हो कि, यी सबैको एउटा गोलमेज सम्मेलन। मैले त धेरै अगाडिदेखि राजनीतिक शिखर सम्मेलन हुनुपर्छ भनेर धेरै धेरै अगाडिदेखि, अहिले होइन, 15-20 वर्ष अगाडिदेखि नै छ जतिखेर यो उहरू भयो है, त्यो भन्दै आएको पनि हो है। तर अहिलेसम्म हुन सकेन। फेरि नेपालको नेताहरू चाहिँ कस्तो दूरदर्शी देखिएन, उनीहरू चाहिँ मै खाउँ मै लाउँ होइन, त्यहाँ बसेपछि सधैँ बसौँ, त्यो मेचलाई छोड्दै नछोडौँ। अब अमेरिकाकै भनौँ राष्ट्रपति भोलि गएर होटेलमा काम गर्छ उसले, जस्तो छ त्यस्तै होइन। हामी कहाँ एकपल्ट प्रधानमन्त्री भएपछि सधैँको प्रधानमन्त्री जस्तो गरेर त्यहाँबाट झरेपछि पनि प्रधानमन्त्रीकै ठाँटबाटमा सिंहासनमा बसाए जस्तो गरेर होइन, लवाई खवाई बोलाइ, त्यो हो र नेताले गर्ने त्यो हो। नेता त जनताको माझमा जानु पर्यो। म त भन्छु त्यो सेक्युरिटी नै दिन हुँदैन नेताहरूलाई। त्यो सेक्युरिटी लिएर हिँड्ने नेता के नेता होइन, ऊ त सबैको उसमा हुन पर्यो, एप्रोचमा हुन सक्नु पर्यो होइन। अब त्यो छैन। त्यसकारण चाहिँ नि यो अहिलेको राजनीति चुनावै नहोला पनि भन्छन् कतिले, भए पनि 50% भोटिङ गर्छ गर्दैन, किनभने सेनाको घेराउमा होइन त्यस्तो दुर्लभ कामहरू भइरहेको छ। अब यसबाट भोलि गएर निचोड के निस्केला, बहुमत अधिक उस त आउँदै आउँदैन कसैको होइन, जसले संविधान परिवर्तन गर्न सक्ने त्यस्तो बहुमत आउँदैन। नआएपछि भोलि पनि खिचोलाहरू निस्किन्छ, र जहिले पनि अस्थिर। हेर्दा हेर्दै हाम्रो उमेर चाहिँ खुरुखुरु गइराखेको छ होइन, देश चाहिँ नि धसिँदैछ र विश्व परिस्थिति हेऱ्यो भने अब विश्व युद्धै होला जस्तो छ। त्यस्तो अवस्थामा देशलाई त सबै मिलेर बलियो गरेर राख्नुपर्ने हो नि, के गरी स्ट्राटेजी लिएर बस्नुपर्ने हो नि त अहिले होइन। विश्व नै कस्तो अवस्थामा छ अहिले, अहिले हालसालै भोलि के हुन्छ होइन, त्यस्तो भयावह स्थितिमा होइन। त्यो अवस्थामा चाहिँ यता इन्डिया र त्यो बङ्गलादेशकै हेरौँ, पाकिस्तानको र उसको अफगानिस्तानको हेरौँ, यी छेउमै अनेक भइरहेको छ। त्यसो भने हाम्रो चाहिँ देश सोच्ने चाहिँ अवस्थामा हामी लडाइँ झगडा गरेर एकले अर्कोलाई दोषारोपण गरेर गइरहेका छौँ। यसले चाहिँ नि राम्रो होला जस्तो लाग्दैन। त्यस कारण हामीले चाहिँ अब भोलिको जेनेरेसनको लागि हामी सबैले चेतना कसरी हुन्छ देशलाई होइन, एउटा स्वच्छ वातावरणमा बस्न योग्य र विश्वमा पनि एक किसिमले भनौँ न इज्जत नेपाली भने जस्तो कत्रो इज्जत थियो नेपाली गोर्खालीहरूको। म त आफूले भोगेको छु विदेश जाँदाखेरि कत्रो सम्मान हुन्थ्यो। अहिले जुत्ता धरी खोल्न लाउँछ कति ठाउँमा त है। नेपाली भनेकै के के अब त्यो बेलामा कतिपय उसले गफ गरेर बस्थ्यो, ओ नेपाल त यस्तो देश यस्तो उस्तो भन्ने। अब है त्यो हामी सबै गुमाउँदैछौँ। संस्कृति पनि विकृतमा। तपाईँहरूले अहिले हालसालै हेर्ने हो भने दुलैले सेतो लुगा लगाएको त्यो हाम्रो नेपाली संस्कृतिमा छ होइन। यस्ता कुराहरू धेरै छन्
पछिल्लो समयमा हास्यव्यङ्ग्य क्षेत्रमा चाहिँ बढी ठाडो व्यङ्ग्य गरिन्छ, सटायर पनि एकदम जोसलाई भन्नुपर्ने हो त्यस खालको प्रभाव छ। अनि अर्को कुरो यो प्रहसनहरूमा त्यस्तो सुन्न पाइन्छ र नेताहरू खुलेर हाँस्छन् त्यो प्रहसन हेर्दाखेरि। अनि अर्को कुरो नेताहरू नै सबैभन्दा बढी व्यङ्ग्य गर्न थालेका छन्। यो हास्यव्यङ्ग्यको परिस्थिति कता गइरहेछ? यो हास्यव्यङ्ग्य के हुनुपर्ने थियो, के भइरहेछ?
होइन। यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ नि समसामयिक हास्यव्यङ्ग। समसामयिक हास्यव्यङ्ग भनेको त्यो के अरे स्याउ होइन है, स्याउ होइन जो कि धेरै दिन राख्न सकियोस् होइन, केरा हो त्यो। समसामयिक हास्यव्यङ्ग भनेको केरा 2 दिन राख्नुहोस् कालो भएर जान्छ। त्यो साहित्यमा त्यसको महत्त्व हुँदैन होइन, त्यो अर्कै भयो। त्यो विशुद्ध साहित्य भनेको त स्याउ हो जो कि धेरै समय टिक्न सक्छ होइन। हामी कहाँ यहाँ के भयो भने अलिकति राजनीतिकरण भयो, राइटरहरू पनि है राजनीतिको तुच्छ उसमा लागेर स्वार्थमा लागे, निजी स्वार्थमा त्यो पनि है। त्यसले गर्दाखेरि यो चाहिँ नि हास्यव्यङ्गलाई अलिकति विकृतितिर लाने छन् र थोरै मान्छे मात्रै साहित्यको साधनाले कालजयी प्रकारको हास्यव्यङ्ग सिर्जना गर्नेहरू छन्। के यो हास्यव्यङ्ग लेख्ने भन्ने कुरा फेरि त्यो पनि कालजयी धेरै कठिन कार्य हो, किनभने त्यसमा धेरै कुराहरू छ हास्यव्यङ्गकोमा। न त सबैजना हास्यव्यङ्ग लेख्थे होला, तर अहिले एक थरी सबैजना हास्यव्यङ्ग लेख्न सक्छु भन्ने किसिमले आएका छन्। उनीहरूको एकदमै फितलो र चाहिँ त्यो कालजयी प्रकारको छैन। एकछिन यसो हेरे ए हो भने जस्तो त्यो केरा भएर कुहिएर जाने त्यस्तो किसिमको छ। त्यसकारण एउटा त हामी कहाँ अब जुन संस्थाले यस्ता कुराहरूलाई अगाडि बढाउनु पर्ने होइन, विभिन्न कार्यक्रमहरू गरेर विभिन्न प्रवचनहरू गराएर तालिमहरू दिएर होइन सहयोग गर्नुपर्ने, त्यस्तो संस्थै पनि भएन होइन। अब एकाडेमीको हामी सबैलाई थाहा छ होइन, पहिला त्यहाँभित्र पस्ने गर्ने ढाक्क छाती फुल्थ्यो, ओहो यस्तो विद्वानहरू कहाँ जाँदैछु है, एउटा गौरव हुन्थ्यो उनीहरूको योगदान हेऱ्यो भने ओहो नमुना लायक थियो, देखाउन लायक थियो।
अब अहिले गयो भने बेपत्ताको नचिने मान्छेहरूको के साहित्यमा के गरेको के, अब त्यो जम्मै राजनीतिकरण भयो है। त्यसले गर्दा एक थरी साहित्यकार पनि उत्साह छैन, कतिपयमा उत्साह छैन, तर भित्र त केही गरिरहेका होलान्, सिर्जना भनेर त रोकिँदैन। तर यो अलिकति हल्का फुल्का टाइपकोले मिचिराखेको छ है। त्यो चाहिँ दुर्भाग्य हो उसमा। अब त्यो भोलि त सङ्लो त सङ्लो होला, तर समय लाग्ने भयो।
अब मैले परिभाषा जुन एकाडेमिक परिभाषाहरू हेर्नुहोस्, कार्टुनको सर त्यसमा पनि हात चलाउनुहुन्छ, साहित्य अरू भूगोलहरू। कार्टुन वास्तवमा के हो, एउटा सुन्दर वस्तुलाई असुन्दर रूपमा प्रस्तुत गर्ने र त्यो जसलाई असुन्दर रूपमा प्रस्तुत गरिएको छ उसबाट पनि एप्रिसिएसन आओस् भन्ने चाहनाबाट प्रेरित हुन्छ, अथवा केलाई हामीले प्रेजेन्ट गर्न खोज्छौँ कार्टुनबाट। र अर्को साहित्यको कुरा गर्दाखेरि अब साहित्य हामी सबैले नबुझ्नेले पनि एउटा सुन्दर पक्ष, लयात्मक पक्ष, कलात्मक पक्ष कुराहरू गर्छौँ। एउटै व्यक्तिले यो सौन्दर्य पनि खोज्छ, त्यसको लयात्मक प्रस्तुति पनि खोज्छ र अर्को एउटा सुन्दर वस्तुलाई असुन्दर रूपमा चित्रण गरेर रमाउनु पनि खोज्छ। यो कसरी सरका व्यक्तित्वको कुन कुन पक्ष सक्रिय हुन्छन् यी प्रस्तुतिमा?
यो एउटा चाहिँ के भने अब मैले वास्तवमा यो विभिन्न क्षेत्रमा हात हाल्नुको कारण आफ्नो ज्ञानले आफ्नो उसले जति भेटेको छ त्यसमा चित्त नबुझेपछि है, त्यो प्रस्तुति अरूको हेर्दाखेरि चित्त नबुझेपछि, अनि कसै कसैले त मैले चित्त बुझेन यो तपाईँले लेखायो यस्तो भन्दाखेरि तपाईँ लेख्नुहोस् न त भनेर त्यसरी झर्क्या पनि है छ। र अनि मैले भने ल त भनेर लेखेँ कतिपय कुराहरू है, त्यसपछि बोलेन उनीहरू है। त्यस कारण त्यस्तो किसिममा अब यो व्यङ्ग्यचित्रमा पनि दुई किसिमको छ है। पहिला त व्यङ्ग्यचित्रकार भनेको इलिस्ट्रेसन, राम्रो चित्र बनाउने हुनैपर्छ, नत्र भने त्यो प्रस्तुति राम्रो हुँदैन है। उसले चाहेर पनि प्रस्तुति राम्रो दिन सक्दैन। त्यस कारण त्यो चित्र राम्रो चाहिँ एउटा गुण भयो। अर्को चाहिँ नै व्यङ्ग्यचित्रमा जति धेरै शब्द हुन्छ त्यति चाहिँ नालायक व्यङ्ग्यचित्र हुन्छ, त्यसलाई व्यङ्ग्यचित्र मान्दैन है। र व्यङ्ग्यचित्र सटिक र त्यो साँच्चै सजीव व्यङ्ग्यचित्र चाहिँ कसलाई मान्छन् भने शब्दरहित र संसारको सबैले बुझ्ने, सबै भाषाभाषीले नै बुझ्ने है, संसारभरि यसो हेर्ने बित्तिकै बुझ्ने है, त्यस्तो चित्र भयो भने त्यो चाहिँ एकदमै सफल भयो। र त्यसरी चित्र गर्नेहरू ज्यादै कम यो व्यङ्ग्यचित्रमा। म त्यो अमेरिकामा होइन इटलीमै जस्तो लाग्छ त्यो व्यङ्ग्यचित्रकै मैले प्रेजेन्ट गरेको थिएँ है। त्यो गर्दाखेरि त्यो पेपर लेखेर तयार हुँदाखेरि मैले यहाँका नाम नल्याउँ, एकजना अग्रणी व्यङ्ग्यचित्रकारको ल दिनुहोस् न तपाईँको त्यहाँ देखाउनुहुन्छ भनेर लिएर गएँ। 30वटा छानेर लिएर गएँ, कति त प्रेसले हराइदियो पाएन भने है। त्यो लिएर गएँ। लिएर गएर मेरो सेसनमा 25-30 जना थियो त्यहाँ। मैले त्यो व्यङ्ग्यचित्रको त्यो प्रस्तुत दिँदाखेरि त्यहाँ सबलाई एउटा एउटा बाँडेँ मैले। बाँडेर के भने भने तिमीलाई यो के लाग्छ, के बुझ्छौ यो भन भन्दाखेरि एकजना मान्छे निस्केन बुझेँ भन्ने। किनभने त्यहाँ गिर्जाको यति लामो नाक बनाएको थियो होइन, त्यो उसको के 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 बनाएको त्यो जम्मै राजनीतिक फेसहरू। अब त्यहाँ राजनीतिक फेस हाम्रो यहाँको राजनीतिक फेस त्यहाँ पपुलर छैन होइन। अनि एकजना म त छक्क परेँ, ओहो नेपालमा प्रसिद्ध भयो व्यङ्ग्यचित्रकारको के यो। त्यहाँबाट म फर्केपछि यहाँ व्यङ्ग्यचित्रकारहरूले के भन्यो भने यो तपाईँहरूले पहिला त इलिस्ट्रेसन राम्रो गर्नुहोस्, त्यसपछि गएर विषयवस्तु है संसारलाई मिल्ने किसिमको विषयवस्तुहरू चाहिँ लिनुहोस्, शब्द रहित बनाउनुहोस्, त्यो प्र्याक्टिस गर्नुहोस् भनेर मैले एक दुईवटा केही चाहिँ देखाइदिएँ पनि। एउटा सायद रसियन कार्टुन जस्तो लाग्छ, एउटा कार्टुन कस्तो थियो भने एकजना सरकारी मान्छेले एउटा कुनै नेतालाई, कुनै जनतालाई चाहिँ भेट गरिदियो, तकमा लगाइदियो, एउटा टक्क तकमा लगाइदियो, यसो गरेर दङ्ग पऱ्यो। त्यसपछि फेरि अर्को दोस्रो तकमा लगाइदियो, त्यो सिरियलमा छ, अलिकति झुक्यो। त्यसो तेस्रो चौथो पाँचौँ गरेको खुट्टैमा ढोक्यो है, त्यो कुकुर भएको त्यो त्यस्तो त्यस्तो देखायो, त्यहाँ शब्द छैन है, त्यो व्यङ्ग्य त्यस्तो किसिमको। र त्यस्ता धेरै एउटा रसियन कार्टुनले यो अर्ग्यानिक मलहरूको कुरा गर्दाखेरि एउटा के मल हालेछ, त्यो त पछि त्यो जरै समेत उक्केको, फलै त्यो उक्केर आएको, त्यस्तो के के देखायो है। अब त्यो बुझिने खालको। त्यसकारण एउटा चाहिँ नि हामी कहाँ अत्यन्त दुर्लभ छ, अहिले अलिअलि बनाउन सुरु गरे अलिकति नाम चलेका कार्टुनिस्टहरूले, त्यो कहिलेकाहीँ एक्जिबिसनमा देख्न पाइन्छ त्यो। त्यसकारण यो असुन्दर सुन्दर भन्दा पनि त्यो व्यङ्ग्य चाहिँ नि ठाउँमा पर्ने, ठाउँमा पर्ने हेर्ने बित्तिकै। अब एउटा त इन्टरनेसनल जानको लागि त विषयवस्तु पनि त्यस्तै हुनु पर्यो, अब नेसनल पनि शब्दरहित पनि हुनसक्छ होइन, कति उसमा चाहिँ, किनभने धेरै पपुलर चिज छ भने त्यसलाई त्यहाँ रिप्रेजेन्ट गरेको छ भने त्यो पनि हुन्छ। यसरी चाहिँ त्यो देखिरहेछ। अब साहित्यतिर चाहिँ नै पनि अब मान्छेहरू अब राइटरहरू निर्बन्ध हुन्छन् भन्ने छ होइन, आफू खुसी जे लेखे पनि होइन, त्यो इतिहास होला, उसले जतिसुकै खराब लेखे पनि यो बेला यस्तो खराब लेखे भन्लान्, त्यो एउटा ठाउँमा छ। तर यो समसामयिकलाई पनि, समसामयिक चिजलाई पनि शाश्वत बनाउन सक्छ भन्ने मेरो धारणा, के भने प्रवृत्तिलाई चित्रण गर्यो भने, प्रवृत्तिलाई चित्रण गर्यो भने भोलि त्यो प्रवृत्ति मिल्ने अर्को नेता पनि आउला, उसलाई पनि त्यो व्यङ्ग्य पर्न सक्छ। त्यसकारण त्यो प्रवृत्तिगत लेख्ने चाहिँ धेरै कम छ। त्यो डाइरेक्ट मान्छेकै नाम लिएर अथवा त्यो चित्र नै ठ्याक्कै गरेर तोकेको जस्तै गर्ने होइन, त्यस्ता पनि छन्, तर त्यो टिकाउ हुँदैन। त्यो जस्तो अब यो कतिपय प्रहसनहरूमा सूर्यबहादुरलाई गाली गरेको यस्तो त्यो बेलामा त्यो कालो सूर्य कहाँ छ भनेर यसरी हेरेको, सूर्यबहादुरै त्यहाँ हेर्न बसेको छ होइन, यसो गर्दाखेरि सबजनाले बुझेको त्यहाँको होइन। अब त्यो त अहिले त्यो नाटक गरेर त त्यो होइन काम छैन, त्यो त सडेर गइसक्यो। त्यस कारण यो प्रहसन र लेखनमा पनि के फरक हुँदो रहेछ भने प्रहसनमा यसो जुङ्गा हल्लायो भने हाँस्छ मान्छे। मैले पनि प्रहसन गरेँ युनिभर्सिटीसम्म है, त्यो बेला बेस्ट इन कमिक भन्ने सर्टिफिकेट पाएपछि त्यहाँदेखि जिन्दगीमा त्यो प्रहसन मैले स्टेजमा गरिनँ, न त त्यो बेलासम्म स्कुल र युनिभर्सिटीसम्म पुगेर गरेको हो होइन। त्यस कारण त्यो प्रहसन पनि त्यो व्यक्तिगत आक्षेपको त्यस्तो भयो भने टिक्दैन हो कि, अलिकति शाश्वत विषय लियो भने भोलि त्यसलाई फेरि चाहिँ अर्को जेनेरेसनले पनि त्यसलाई मजा लिन सक्छ।
हामीले झन्डै 2 घन्टा समय सरसँगको अन्तर्क्रियामा सर एउटा विभिन्न विधाका जिज्ञासु पनि, अध्येता अनि अभ्यासकर्ता र गुरु पनि। सरले जोग्राफी त पढाउनु नै भयो, किताबहरू लेख्नुभयो। नेपाल परिचय, नेपाललाई विद्यार्थीहरू कमसेकम प्रारम्भिक लेभलमा अथवा कलेज लेभलसम्म पनि नेपाललाई, नेपालीहरूलाई नेपाल चिनाउने काम पनि सरले गर्नुभयो। त्यसो सरका व्यक्तित्व र इन्ट्रेस्टका विविध पक्षहरूबारे हामीले छोटकरीमा कुरा गऱ्यौँ। मलाई लाग्छ हाम्रा अडियन्सहरूले पनि यो विषयमा, किनभने यो फरक खालको सरको आफ्नो अस्तित्व र विज्ञता फरक र अभ्यास इन्ट्रेस्ट पनि विभिन्न फरक किसिमको उहाँहरूले लाइक गर्नुहुनेछ। सरले यत्रो समय हामीलाई आएर दिनुभयो आज, देशसञ्चार चौतारीमा धेरै धेरै धन्यवाद।